03। Hello Manish.
Hello.
के गर्नु पर्यो भन्दाखेरि अब एकछिनमा गरौँ है, थोरै कुरौँ एकैछिन 15सम्म कुरौँ अनि क्लास स्टार्ट गरौँ है। मेरो अडियो ठिक छ है मनिष?
हजुर सर, सबै ठिक छ।
सो हामी 15मा चाहिँ ठ्याक्कै स्टार्ट गर्छौँ। सफ्टवेयर चाहिँ खोल्दै गर्नु होला। थोरै कुरौँ साथीहरूलाई। डाउनलोड हुँदैछ है, मिनट अब हुन्छ। हिजोको प्रोजेक्ट बनाउनु भएको है मनिष तपाईँले नि?
गरेको।
हिजो तपाईँ आउनु भएको थियो नि, हिजोको क्लास हेर्नुभयो?
हेरेँ।
अनि दाविन्ची इन्स्टल गर्नुभयो?
दाविन्ची पहिल्यै थियो त्यो त।
हजुर, ए पहिल्यै थियो, भइहाल्यो ल। साउन्ड चाहिँ टिभीमा आउँछ अडियो। माइक यहाँ छ है, हजुरहरूले बोल्नु पऱ्यो भने टक्क आएर बोल्नु। पानी यतैको पानी राख्यो होला नि, त्यही हो, पानी राखिदिन्छु भन्नुभएको थियो। आज चाहिँ मजाले हामी सफ्टवेयर मात्रै हेर्छौँ, स्लाइडहरू केही पनि छैन है। सो मनिषजी, मैले एउटा क्लिप पनि लिङ्क हालिदिएको थिएँ रिसोर्सेसमा, त्यो पनि डाउनलोड गर्नु ल। एउटा सानो क्लिप छ, त्यही
ल ल, स्क्रिन सेयर भएको छैन।
स्क्रिन सेयर गरेको थिइनँ मैले अहिले है।
पछाडि देखेको थियो त्यही भएर।
त्यही त्यो टिभीमा चाहिँ एचडिएमआई जोडेको भएर आएको। ठिक छ है, अब आयो। सो हजुरलाई रिसोर्सेसमा चाहिँ भिडियो लिङ्क हालिदिएको छ है, यो भिडियो चाहिँ डाउनलोड गर्नु होला, फर डे 2 लेखाएको होला। यही भिडियोलाई चाहिँ हामी टाइम लाइनमा राखेर खेलाउँछौँ कि। सो टाइम लाइन सेटअप चाहिँ गर्नुभएको छ है, प्रोजेक्ट सेटअप गर्नुभएको है हजुरले हिजो?
अँ, गरेको, हिजोको भिडियो हेरेर गरेको।
ए ल भइहाल्यो त, केही पनि गरेको छैन। हामीले फोल्डर बनाएको छ, क्लास 2 भनेर राखेको थियौँ, त्यसमै हो है, त्यसलाई खोल्ने मात्र हो। जन्ममा हालेपछि त आउनु पर्ने। 12 नोभेम्बर त हो नि है। है।
के गर्ने भन्दाखेरि
डाउनलोडमा जाने,
डाउनलोड भयो।
डाउनलोडमा जाने कि के छ?
कहाँबाट यसमा डाउनलोड्स डाउनलोड्स यसलाई 2 3 म्याकमा त छिटै हुन्छ इन्स्टल, टाइम नलाग्ला सायद। म्याकमा चाहिँ मैले इन्स्टल गरेर राखेन पहिला, भएर सिम्पलै हुनुपर्ने कुरा त। 2023 भन्ने रहेछ है तपाईँकोमा चाहिँ।
त्यहाँनिर
अनलाइनमा कोही नै आउनु भएन त।
पुरानो भर्जन हो क्या,
हजुर
पुरानो भर्जन हो कि भयो।
भयो है, त्यही होइन 20.2 भने यही नै हो नयाँ। पहिला यही खोल्ने त होला नि। इन्स्टल रिजल्भ स्टोरेज छ है हजुरको 10 मिनट हुन्छ।
11 GB गरेको छैन,
ठुलो छ स्टोरेज त छ हजुर, मजाले छ। 15 हुन लाग्यो, कोही नै आउनु भएन, तिनजना मात्र आज हामी क्लासमा। मनिष अनलाइन हुनुहुन्छ, करणजी आउनु भएको छैन, इन्फर्म नै गर्नु भएको छैन। च्याटमा चाहिँ जे राख्ने हुन्छ। पिन गरौँ है त। उहाँहरू त हो नि, अरू कोही हुन्छ त?
त्यति नै जस्तो लाग्यो,
हजुर 4 5 6 7 7जना यति हो।
त्यति नै हो।
जी
सबैले एआईलाई एनिमी, सबैले एआईलाई एनिमी भन्छ।
कोही आउनुभयो होला? छैन। ल ठिक छ, सुरु गरौँ है। इन्स्टलेसन आयो। अब 2 minute. Do you want to move the installer to trash? Keep अहिले रेडीमा गरौँ। त्यसपछि crack zip open archive delete गरौँ। क्र्याक्स खोल्ने, install DaVinci so content and contents, replace resolve of content macOS, replace on library fusion. अनि यो रिजल्भलाई चाहिँ लाइब्रेरिज फ्युजन भन्ने ठाउँमा चाहिँ गर्नु। यो दाविन्ची कहाँ इन्स्टल भएको छ भन्दा म्याकमा हेर्न कतिको सजिलो छ है।
यहाँनिर जानु त्यो
यस कहाँ इन्स्टल भएको भनेर हेर्नु है,
थाहा नै हो। त्यहाँबाट डाउनलोडबाट कहाँ तान्ने कि
कहाँ इन्स्टल हुन्छ भनेर। जस्तै डिभाइसमा इन्स्टल हुन्छ नि हुन त।
एप्लिकेसनमै हो।
डबल जस्तो गर्नुभयो भने अर्को उयो हुन्छ ल।
ए हामी त यहाँ छौँ है। Enclosing folder contents macOS चाहिँ रिजल्भलाई रिप्लेस गर्ने रे कहाँबाट भन्दाखेरि अर्को फाइन्डर खोल्नु मिल्दैन
अर्को अर्को उयोबाट खोल्नु।
यहाँनिर मिल्दैन, ठिकै छ। ए यही हो, यो रिजल्भ होइन, उताको रिजल्भलाई यहाँ ल्याएर राख्नु पऱ्यो है। ठिकै छ, डाउनलोड्स यहाँ क्र्याक बुझिसक्यो, रिजल्भ कमान्ड सी होइन, कपी भयो होइन। अब contents macOS paste item replace है, यहाँ रिप्लेस गर्ने। अनि त्यसपछि अर्को चाहिँ फ्युजनमा हाल्ने भनेर चाहिँ डाउनलोड्स यता crack copy contents libraries Fusion paste item yes. अब गर्दाखेरि हुनुपर्ने हो।
अब दामी देखिन्छ।
सो भन्नुपर्ने हजुरलाई प्रोजेक्ट सेटअप गर्न आउँदैन हिजो जति गरेको जति। ल कुन चाहिँ पासवर्ड आयो भने फेरि जानु, कन्टिन्यू स्किप भइहाल्यो ल। सो म आज क्लास चाहिँ अब स्टार्ट गर्छु, हजुर क्याचअप गर्नुहुन्छ है। ल सो हामी हिजो कहाँसम्म पुगेका थियौँ भन्दा आज हामी अनलाइनमा मनिषी मात्र हुनुहुन्छ, फिजिकलमा दुईजना हुनुहुन्छ है। हिजो हामीले के के हेऱ्यौँ, सुरुमा मिडिया पुल हेऱ्यौँ है। मिडिया पुलमा के गर्छौँ भनेर बुझिसक्यौँ हामीले। मिडिया पुलमा दुईवटा फोल्डर बनायौँ, हाम्रो यो टाइम लाइन भइहाल्यो। यहाँ ए रोल्समा चाहिँ हामीले हाम्रो क्लिप राख्यौँ। त्यसपछि अर्को इफेक्ट्स प्यानल हेऱ्यौँ। इफेक्ट्स प्यानलमा हाम्रो टुल बक्स छ। आज इफेक्ट्स प्यानललाई अलिक मजाले चाहिँ सर हेर्नु ल, सबै कुरा हेर्दै जाँदाखेरि। सो टुल बक्समा चाहिँ के हुन्छ भन्दाखेरि ओभरअल टुल बक्समा भित्र भएको जस्तै टुल बक्सलाई बन्द गर्नु भयो भने सबै कुरा बन्द हुन्छ नि। सो टुल बक्सभित्र चाहिँ टाइटल्स, जेनेरेटेड इफेक्ट्स यो सबै कुरा हुन्छ है। टाइटल्सलाई एक्सपान्ड गर्नुभयो भने सब टाइटल्सको लागि छुट्टै छ, अनि एनिमेटेड सब टाइटल्स पनि अझ छुट्टै छ है। सो सब टाइटल्सको लागि किन छ भन्दाखेरि यहाँनिर हाम्रो यो भिडियो ट्र्याक हो है, अडियो सब टाइटल ट्र्याक भन्नु छुट्टै पनि हुन्छ है। जस्तै तपाईँले यहाँ तलपट्टि गएर राइट क्लिक गर्नु भने एड सब टाइटल ट्र्याक गर्नु भने यो चाहिँ सब टाइटलको लागि हुन्छ यो ट्र्याक चाहिँ होइन। हामीले नर्मल टेक्स्ट राखेर पनि यहाँ सब टाइटल राख्न चाहिँ मिल्छ, तर यो हाम्रो एउटा एक्स्ट्रा पनि हुन्छ। अनि यो यहाँ टुल बक्समा भएको सब टाइटल्सवाला सेक्सन चाहिँ हामीले यहाँनिरबाट कुनै चेन्जेस गऱ्यौँ सब टाइटलमा भने त्यो चाहिँ यहाँनिर यो ट्र्याकमा मात्र चेन्जेस आउँछ है। सो यो पछि बुझ्नुहुन्छ, तर अहिले देखाएको मात्रै है मैले। सो के के छ भन्दा फर्स्टमा टुल बक्स भयो, टुल बक्समा भिडियो ट्रान्जिसन र अडियो ट्रान्जिसन्स छ है। ट्रान्जिसन्स भनेको के भन्दाखेरि जस्तै मैले भिडियोलाई काटेर मानौँ यहाँनिर, अब मैले स्मुथ कट लगाएँ होइन। ट्रान्जिसन्स भनेर हजुरहरूलाई थाहा नै होला है, यो बिस्तारै पछि एक्सप्लोर गर्छौँ। तर स्मुथ कट लगाएँ भने स्मुथ कटले फेरि यहाँनिर धेरै रिसोर्स खाने, भोलि अर्कै ल्यापटप ल्याउँछु म, बोक्न सजिलो छ तर एडिट मजाले गर्दैन यसमा। सो अलिक सजिलो खालको अलिकति लगाउँ है कुनै एउटा इफेक्ट यहाँनिर, जस्तै बन्द गरे हुन्छ। अब जस्तै यहाँनिर स्लाइडवाला हाम्रो एउटा ट्रान्जिसन छ है। सो स्लाइड ट्रान्जिसनलाई आएन, टुल बक्समा जानु अनि भिडियो ट्रान्जिसन्समा क्लिक गर्नु, इफेक्ट्समा, अनि भिडियो ट्रान्जिसन्समा चाहिँ यो ट्रान्जिसन जस्तै मैले स्लाइड ट्रान्जिसन तानेर अनि यहाँनिर हालेँ भने यहाँनिर चाहिँ कस्तो ल्याग भएको मेरो स्क्रिन सेयर गर्दाखेरि ल्याग हुँदो रहेछ क्या। यहाँनिर स्लाइड ट्रान्जिसन आउँछ। सो के के छ भनेर मात्रै हेर्दै जाउँ है सर। र अहिले यो हटाएँ मैले। भिडियो ट्रान्जिसन छ, त्यस्तै गरी अडियोमा पनि हामीले ट्रान्जिसन्सहरू लगाउन मिल्छ। सो यहाँनिर त्यही नै हो है। अनि अर्को भनेको टाइटल्स हुन्छ। टाइटल्स भनेको चाहिँ हाम्रो टेक्स्टहरू हो है। जस्तै नर्मली टेक्स्टको लागि हामीले युज गर्ने भनेको चाहिँ यो टेक्स्ट प्लस भन्ने हुन्छ। हाम्रो टेक्स्ट पनि युज गर्नु मिल्यो, तर हामी टेक्स्ट प्लस युज गर्छौँ, किन भन्दा टेक्स्ट प्लस चाहिँ अलिकति एडभान्स हुन्छ है, यसले हामीलाई अलिक बढी कन्ट्रोल अलाउ गर्छ है। सो टेक्स्ट प्लसलाई यहाँ तान्यो भने मैले यहाँनिर के आउँछ, हाम्रो स्क्रिनमा टेक्स्ट आउँछ है। पक्नु, यहाँनिर टेक्स्ट आउँछ है। अनि टेक्स्टलाई कस्टमाइज गर्ने यताबाट हो। सो के के हो पछि हेर्दै जानु कस्टमाइजेसन, तर जस्ट बेसिकली टुल बक्स हुन्छ, भिडियो ट्रान्जिसन, अडियो ट्रान्जिसन, टाइटल्समा टेक्स्टहरू हुन्छ। यो चाहिँ डिफ्रेन्ट टेक्स्ट इफेक्ट्सहरू हो दाभिन्चीमा बिल्ट इन भएको, त्यही नै हो। अनि सबटाइटल्सको लागि चाहिँ छुट्टै हुन्छ। अनि अरू भनेको जेनेरेटर्स। जेनेरेटर्स भनेको केही पनि होइन, यो भने ब्याकग्राउन्डहरू मात्र हो है। हामीले भिडियोमा युज गर्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्ड्सहरू मात्र हो। जस्तै four colour gradient, grey scale, यो केही पनि होइन। तानेर हाल्नुभयो भने टाइम लाइनमा केही पनि होइन, के हो, सलिड कलर मात्र हो। मतलब यो यसको माथि चाहिँ यो आएपछि कालो हुनुपर्ने पाउनु के हो, यो सलिड कलर अहिले ब्ल्याक छ, त्यही भएर कालो आयो है। त्यस्तै गरी मैले यहाँनिर ग्रे स्केललाई तान्यो भने यहाँ ग्रे स्केल आयो है। फोर कलर ग्रेडियन्टलाई तान्यो भने के आयो, फोर कलर ग्रेडियन्ट आयो। अब त्यसको कन्ट्रोल पनि यहाँ छेउमा छ है। सबै हेर्दै हेर्दै जान्छौँ, तर ठिक छ। अहिले बेसिकली के के छ भनेर चाहिँ बुझ्नु। यहाँ जेनेरेटर्समा ब्याकग्राउन्डहरू हो। अनि इफेक्ट्समा जानुभयो भने यो चाहिँ कस्तो इफेक्ट्सहरू हो भन्दा त्यही नर्मल इफेक्ट्स नै हो। तर यहाँ तलको इफेक्ट्स र माथिको इफेक्ट्समा चाहिँ के फरक छ भन्दा यो रिजल्भ एफेक्ट्स लेखेको इफेक्ट्स भनेको चाहिँ यो चाहिँ फ्युजन ट्याबमा हामीले युज गर्ने इफेक्ट्सहरू टाइपको इफेक्ट्सहरू हो। सो यो भन्दा यो थोरै एडभान्स इफेक्ट्सहरू हो है, तर इफेक्ट्सहरू नै हो। सो इफेक्ट्सहरू हामी डिफ्रेन्ट डिफ्रेन्ट इफेक्ट्सहरू युज गर्दाखेरि यो दुइटाबाट तान्छौँ। अनि फिल्टर्समा पनि त्यही नै हो, इफेक्ट्स नै हो, तर डिफ्रेन्ट टाइपको इफेक्ट्सहरू हो। अडियो इफेक्ट्स भनेको अडियोको लागि हामीले युज गर्न मिल्ने हामीलाई दिएको टुल्सहरू हो। अनि फेयर लाइट भनेको चाहिँ कलरको लागि है, कलर मिलाउनको लागि, सरी अडियो पनि अडियोकै लागि हो। फेयर लाइट भने अडियोकै लागि हो, त्यही नै हो यहाँ इफेक्ट्सहरू भएको। अर्को भनेको हामी फेरि राइट साइडमा हेरौँ। म हिजोको क्विकली रिक्याप मात्र गरेर है। हामीले हिजो कहाँसम्म हेरेको थियौँ भन्दा ट्रान्सफर्म हेरेको थियौँ। सो एकचोटि यसलाई रिसेट गरौँ है, ट्रान्सफर्मलाई रिसेट गरौँ। सो तपाईँहरू पनि रिसेट गर्दा ट्रान्सफर्मलाई। अब चाहिँ मानौँ हामीले यो एउटा सेगमेन्टलाई एडिट गर्नु छ अरे है। अब हामी एडिट गर्नुको लागि फर्स्टमा चाहिँ के गर्छौँ भन्दाखेरि हामीसँग त यो लामो फुटेज छ है, यो फुटेजलाई काटेर सुरु गर्छौँ है एडिट गर्नलाई। सो त्यो गर्दै जाउँ। अहिले यो हामीले यति बुझ्यौँ, यति बुझ्यौँ, यति बुझ्यौँ है। यसमा के के छ हिजो मैले भनिसकेको छु नि हजुरहरूलाई। सो यति बुझ्यौँ। अनि यहाँ तलको हेर्नु पर्दाखेरि यो भनेको भिडियो ट्र्याक 1 भयो। त्यस्तै गरी अर्को भिडियो तान्यो भने अथवा यसलाई अल्ट थिचेर मैले तानेँ भने चाहिँ अहिले लिङ्क छैन, लिङ्क गरौँ। सो मैले यसलाई अल्ट थिचेर तानेँ भने चाहिँ यो अर्को पनि बन्यो नि त होइन यहाँ। सो अर्को के बन्यो यहाँ, भिडियो 2 बन्यो। यो भनेको चाहिँ भिडियो ट्र्याक 2 भयो, भिडियो ट्र्याक 3 4 त्यस्तै गरी माथिसम्म भयो। तल भनेको अडियो ट्र्याक्सहरू भयो हाम्रो है। सो यति त बुझ्नु भएको नि तपाईँहरूले, यसमा केही कन्फ्युजन छ त? केही एनिथिङ you want ask यति कुराहरूमा चाहिँ? यो टाइमलाइन भनेको के पनि बुझ्नु भएको छ है। यहाँनिर यसलाई चाहिँ जुम इन जुम आउट गर्नको लागि यहाँबाट जुम इन जुम आउट हुन्छ है। यहाँनिर यो पार्टलाई हेर्नु होला। अनि यो पार्टमा चाहिँ त्यही नै हो, यसलाई चाहिँ प्ले हेड भन्छ, यो रातो जुन लाइन देखिरहनु भएको छ। सो यतिमा केही कन्फ्युजन छ त? छैन है। छ मनिषजी, हजुरलाई केही कन्फ्युजन?
छैन।
हजुरले सेटअप गर्नु है यहाँसम्म, भिडियो हाल्नु है, ल ठिक छ। सो अब के गर्दै जाउँ हामी भन्दाखेरि जुम आउट गरौँ, हेर्नु भने यसलाई तपाईँले ठुलो सानो बनाउनु मिल्छ है, यहाँबाट माथि ड्र्याग एन्ड ड्रप गरेर। अहिले हामीसँग यो मात्रै फुटेज छ, त्यो भएर ठुलै बनाएर हेरौँ है के के छ भनेर। यहाँनिर फर्स्टमा हामीसँग फुटेज छ। अब फुटेजलाई हामीले के गर्नु पऱ्यो, काट्नु पऱ्यो है। यो फुटेजमा त ग्याप्सहरू धेरै छ है। अब यो कम्प्लिट फुटेज चाहिँ होइन, तर यहाँनिर के कुरा बोल्नु भएको छ उहाँले भन्दा पहिला एकचोटि प्ले गरेर भिडियो हेरौँ है। हजुरले पी थिच्नुभयो भने चाहिँ किबोर्डमा यो फुल स्क्रिनमा आउँछ ल, जुन अहिले मान्छे यहाँ बसिरहनु भएको नि हाम्रो स्क्रिन, यो फुलमा आउँछ पी थिच्नुभयो भने, अनि स्पेस थिच्नु भने प्ले हुन्छ। अहिले म मात्रै प्ले गर्छु है। पी थिच्ने, स्पेस थिच्यो भने प्ले, पी थिच्यो भने ठुलो है।
ओके, सो यति यति क्लिप छ है हामीसँग। यो भिडियो कम्प्लिट हामीले पुरा डाउनलोड गरेर छैन, अरू अरू पनि क्लिप्सहरू छ, तर
अनि एक्ज्याक्ट जसरी यो त्यसरी थियो, त्यसरी ल्याउनु चाहिँ के क्लिक गर्नु?
पी, फेरि पी नै थिच्ने, फेरि पी नै थिच्ने है। सो पीले चाहिँ उ गर्छ। अब हामीले के गर्नु पऱ्यो, यसलाई काट्नु पऱ्यो है। सो सुरुको यो वाला पार्टमा केही पनि छैन है, म रेडी मात्र हुनुभएको छ है। सो केही पनि छैन। अनि अर्को कुरा के पनि छ भन्दा हामीले यो भिडियो हेर्दा के कुरा गऱ्यौँ भने यहाँ एउटै कुरा धेरै रिपिट गर्नुभएको छ है। सो हामी अभियसली लास्टको टेक युज गर्छौँ है। लास्टमा चाहिँ जुन सिन छ, जस्तै यहाँनिर सबैले एआईलाई भनेर यहाँ भन्नुभएको छ, अनि यहाँ पनि सबैले एआईलाई नै भन्नु होला हो। सो उहाँले यो ट्राई गराउनु भयो। फाइनल कट भनेको हाम्रो यहाँदेखि छ है, यहाँदेखि छ है। सो हामीलाई सुरुदेखि नै काट्दैनौँ। काट्नको लागि हामीसँग ब्लेड टुल हुन्छ है यहाँनिर, यो थर्डवाला टुल, यो चाहिँ हाम्रो टुल बक्स जस्तै भनौँ। टुल बक्समा थर्ड हाम्रो जुन लाइनअपमा टुल छ ब्लेड, यसलाई क्लिक गऱ्यौँ भने ब्लेड आयो है। अब यसमा बी क्लिक गर्नुभयो भने पनि ब्लेड आउँछ किबोर्डमा है। अनि तपाईँलाई ब्याक टु आफ्नो माउस जानु पऱ्यो भने ए थिच्नु है, ए थिच्नु भयो भने फेरि कर्सर रिटर्न आउँछ, बी थिच्नु भयो भने ब्लेड आउँछ है। सो सिम्पल छ, ए थिच्नु भयो भने कर्सर आउँछ, बी थिच्नु भयो भने ब्लेड आउँछ है। सो अहिले ब्लेड लिउँ। अनि यो भिडियोको हामीलाई कहाँनिर काट्नु छ त, ठ्याक्कै यहाँनिर काट्नु छ है, यहाँनिर काट्नु छ नि त। सो यहाँनिर गएर म ब्लेडले क्लिक गरेँ भने कट लाग्यो है। यसरी काट्न मिल्यो। अरू के पनि गर्न मिल्यो भन्दा जस्तै यो त स्टार्टिङको क्लिप हो नि त। सो म एकचोटि किबोर्डमा ए थिच्छु, मेरो कर्सर फिर्ता आयो। यहाँदेखि मैले यसलाई ड्र्याग गरेँ भने पनि यो ड्र्याग हुन्छ, अनि यहाँनिर गएर यतिसम्म कट गर्न मिल्यो है। सेम थिङ, अब यो कट गरेपछि यहाँ अगाडि त ग्याप आयो, अनि त्यही भएर ग्याप आउने बित्तिकै यहाँ के भयो, स्क्रिन कालो भयो है। यो ग्यापलाई हटाउने केही पनि गर्नु पर्दैन, यो एरिया यो सेक्सनमा क्लिक गर्ने अनि ब्याक स्पेस थिच्ने भयो है। यो अगाडि आयो। अब ओके, एआईलाई आफ्नो बेस्ट फ्रेन्ड बनाउनुहोस् यहाँसम्म भन्नुभएको छ। यहाँबाट थोरै अगाडि गएर यहाँनिर मलाई कट लाउनु छ है। हामी टाइटली कट गरेर जान्छौँ। यतिमा गएर कट, मलाई 2 सेकेन्ड्समा गएर कट लाउनु छ भने म फेरि बी थिच्छु, ब्लेड आयो, यहाँ क्लिक गर्छु। त्यसपछि नेक्स्ट बोल्नु भएको हामीलाई यो कुनै पनि सेक्सन चाहिएन, किन भन्दा यहाँनिर सबै कुरा के छ हामीले हेरिसक्यौँ, रिपिटेड कुराहरू हो। लास्टमा गएर फाइनल टेक यहाँनिरबाट भएको छ है। सो यहाँनिर पनि कट गरौँ अनि यसलाई सेलेक्ट गरौँ। यहाँ मैले क्लिक गरेर ड्र्याग गरेँ भने सेलेक्ट भयो यसरी है। ब्लेड हुँदा हुँदै यहाँ क्लिक गर्नु भन्दै सेलेक्ट हुँदैन नि त है। हजुर म्युट के अरे भोल्युम चाहिँ कम गर्नु ल,
जस्तै तपाईँले अघि काट्नुभयो अनि त्यसपछि फेरि डिलिट गर्नुभयो नि, त्यही त त्यसको एउटा सर्टकट हुन्छ नि, क्यु कि के भन्ने हुन्छ नि, एउटा सर्टकट काटेर
ब्याक स्पेस थिचेर हो त्यो प्रिमियरमा हुन्छ है। जस्तै तपाईँले क्यू थिच्नुभयो भने चाहिँ यो अगाडिको पार्ट चाहिँ, जस्तै मेरो प्ले हेड यहाँ छ नि त, योभन्दा अगाडिको पार्ट कट हुन्छ क्या, हुन्छ।
त्यो प्रिमियर प्रोमा।
यसमा पनि सेटअप गर्न मिल्छ, तर अहिले हामी ए बेसिकबाट बुझौँ। किबोर्ड सर्टकट कसरी सेटअप गर्ने भनेर म सिकाउँला, तर अहिले इन्टरफेस हो क्या आज हाम्रो क्लास है। सो इन्टरफेसै हेरौँ। सो सुरुमा के गरेँ मैले, यति पार्ट कट गरेँ। अब मलाई थाहा छ यहाँनिरको पार्ट यो सबै यतिसम्म युजलेस हो, यहाँदेखि चाहिने क्लिप हो हामीलाई। सो यहाँ मैले कट लगाएँ। अब यहाँ के हुन्छ भन्दा यसलाई मैले ब्लेड लगाएर नै मैले यो क्लिपलाई सेलेक्ट गर्न खोजेँ भने सेलेक्ट हुँदैन, ब्लेडले त काट्छ मात्र है। कन्ट्रोल जेड थिच्छु। त्यही भएर अब ब्लेड सँगसँगै मलाई फेरि माउसमा स्विच गरेर ए थिचेर अनि यसलाई क्लिक गरेर ब्याक स्पेस थिचेर काट्नुभन्दा मैले के गर्न मिल्छ भन्दा मसँग ब्लेडै छ हातमा, तर मैले ब्लेडलाई चाहिँ ब्लेडै छ है, यो माथि लग्दाखेरि चाहिँ कर्सर देखिन्छ। यहाँ गएर मैले क्लिक गरेर ड्र्याग गरेँ भने सेलेक्ट भयो है, अनि ब्याक स्पेस थिच्ने डिलिट भयो है। अनि फेरि यो एरियामा क्लिक गर्ने अनि ब्याक स्पेस थिच्नुभयो भने हट्यो है। त्यही नै हो। अरू के पनि गर्न मिल्छ तपाईँले भन्दा डिलिट कि एकैचोटि थिच्नुभयो भने चाहिँ रिपल डिलिट गर्छ। रिपल डिलिट भनेको चाहिँ के हो भन्दा जस्तै मैले ब्याक स्पेस थिच्दाखेरि के हुन्छ, यो क्लिप सेलेक्ट गरेँ, ब्याक स्पेस थिचेँ भने क्लिप मात्र हट्यो है। तर मैले यो क्लिपलाई क्लिक गरेर डिलिट थिचेँ भने चाहिँ अटोमेटिकली ग्याप पनि आफै काटिन्छ। अब यसमा पनि प्रिमियरमा जस्तै गरी त्यो म्याग्नेटवाला आइकन चाहिँ छ है यहाँ माथि। यो म्याग्नेटवाला आइकनले के गर्छ भनेर मैले सिकाएको थिएँ, ग्याप चिप्काउन काम गर्छ हो ठ्याक्कै है। सो जस्तै अब मैले म्याग्नेटवाला आइकन अफ गरेँ भने मैले यसलाई स्लाइड गर्न खोजेँ भने बिचमा कतै पनि रोकिराखेन, मलाई थाहा नै छैन कि कहाँनिर गएर रोक्ने यसलाई भनेर है। तर अब मैले म्याग्नेटलाई अन गरेँ भने चाहिँ मलाई ठ्याक्कै यहाँनिर यताबाट यता सार्दा एउटा ठाउँमा गएर रोकिदिइरहेको छ कि आफै आफै पनि ट्राई गर्नु न, ठ्याक्कै फिल हुन्छ है। सो त्यही नै हो है। अब यो यतिदेखि यहाँसम्म फेरि हेरौँ। अब यहाँनिर के छ भन्दा हल्का मेरो क्लिप चाहिँ टाइटली कट छैन क्या। अब हामी सोसियल मिडियाको लागि एडिट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले सक्दो टाइटली कट गरेर एडिट गर्न ट्राई गर्नुपर्छ, किन भन्दा रिटेन्सन एडिटिङ भन्ने हुन्छ है।
हामीले भ्युवरलाई चाहिँ सक्दो धेरै टाइमसम्म भिडियो हेर्ने बनाउनुपर्छ। सो यसलाई यहाँ मैले प्ले हेर्नु थोरै जुम गरेँ अनि यहाँनिर यसलाई अझ रिफाइन गर्छु। ल म यो कटलाई अझ रिफाइन गर्छु। यो तलपट्टि जुन अडियो ट्र्याक देखिरहनु भएको छ यसमा चाहिँ यो वेभ फर्म्सहरू देखिरहनु भएको छ नि तपाईँले। यो वेभ फर्म भनेको लाउडनेस अनुसार धेरै थोरै हुन्छ है। सो ठ्याक्कै यहाँनिर चाहिँ केही पनि छैन, मतलब यहाँनिर केही बोल्नु भएको छैन क्या उहाँले, तर यति ग्याप चाहिँ राखौँ किन भन्दा ग्याप बिना नराम्रो देखिन्छ है। सो यति गरौँ। अब यो कट लगाउँदाखेरि पनि के हुन्छ भन्दा जे कट, एल कट भन्ने डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कटहरू हुन्छ है। त्यसले चाहिँ हाम्रो भिडियोलाई चाहिँ त्यो कट लगाउँदाखेरि लगाए पनि त्यो झट्ट छुटेको जस्तो देखिन्न क्या। सो त्यो कट, एल कट, जे कटहरू भने के के हो पनि बुझ्छौँ पछि यो भिडियोलाई कसरी रिफाइन गर्ने भनेर। तर अहिले सिम्पली हामी कट मात्र गर्न सिकिराखौँ, टुल मात्र चलाउन सिकिराखौँ है। सो बनाउनुहोस् भनेर भन्नुभएको छ, तर मैले अलिक छिटो कट गरेको छु है। सो थोरै ग्याप पनि राख्नुपर्छ ब्रिथ गर्नलाई, थोरै बढाउँ फेरि हेरौँ। बनाउनुहोस्, मैले धेरै कट गरेँ जस्तो छ, यतिसम्म गरौँ अनि फेरि हेरौँ। बनाउनु ल ठिक छ, हेरौँ है। ओके, तर ओके यतिसम्म छ। सो यतिसम्म हामी के गर्छौँ, यसलाई फेरि पछाडिबाट रिड्युस गर्छौँ है। सो हाम्रो क्लिप सिम्पली ट्रिम गऱ्यौँ हामीले, अहिले केही पनि गरेको छैन है। अनि यसमा पनि लिङ्कवाला कन्सेप्ट चाहिँ सेमै हुन्छ है, जुन मैले प्रिमियरमा सिकाएको थिएँ फर्स्ट क्लासमा। यो दुईवटा क्लिप अहिले लिङ्क छ, त्यही भएर मैले यसलाई सेलेक्ट गर्दा अडियो पनि सेलेक्ट भएको, यसमा पनि क्लिक गर्दाखेरि अडियो पनि सेलेक्ट भएको है। यसमा यो क्लिपलाई मलाई अनलिङ्क गर्नु छ भने के गर्छु म, यो क्लिपमा क्लिक गर्छु, राइट क्लिक गर्छु अनि सुरुमै सबभन्दा तलको अप्सन नै आउँछ क्या, लिङ्क क्लिप्स कि उ नगर्ने भनेर है। सो अहिले अनलिङ्क भयो, त्यही भएर यो इन्डिभिजुअली सरिरहेको छ है। यसलाई लिङ्कै गरौँ। अब यो लिङ्क छ तर पनि यो एउटा लिङ्कवाला यहाँ माथि म्याग्नेटको छेउमा अप्सन देखिरहनु भएको नि, यो अफ गऱ्यो भने चाहिँ मैले यसलाई इन्डिभिजुअली अनलिङ्क गर्नु पर्दैन, सबै क्लिपहरू आफै अनलिङ्क भइसक्छ क्या है, सबै क्लिपहरू आफै अनलिङ्क भइसक्छ। सो त्यो यो माथिकोलाई चाहिँ तपाईँले टगल अन गर्नुभयो भने मात्र हाम्रो यो क्लिप्सहरू लिङ्क हुँदाखेरि, जस्तै यहाँ राइट क्लिक गर्दा लिङ्क त छ है, तर सरिराखेन नि त, किन छैन, किन भन्दा हाम्रो यो हामीले डिसेबल गरेका छौँ है। अनि अर्को एउटा कुरा के पनि हुन्छ यहाँनिर भन्दाखेरि, यो कुन टुल सिकाउँ ल, यो टुल हेर्नु है त, सेकेन्डको टुल। सो यो सेकेन्डको टुलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ ट्रिम एडिट टुलै भन्छ। यो टी थिच्नु भने हजुरकोमा आउँछ है। जस्तै मेरो भिडियो यो छ है, यो भिडियोको के गर्छ यसले भन्दा इन आउट पोइन्टलाई चाहिँ चेन्ज गर्छ क्या। मतलब यो भिडियोलाई चाहिँ मैले इफ होइन, जस्तै ए थिचौँ, अब यो भिडियोको मलाई के गर्नु पर्यो भन्दा मलाई यहाँदेखि सुरु गर्नु छ यो भिडियो, मानौँ होइन, यो पार्टदेखि मलाई सुरु गर्नु छ यो भिडियोलाई है, यो पार्टदेखि सुरु गर्नु छ, तर यो पार्ट छ यहाँनिर, मलाई यो पार्टलाई चाहिँ होइन, यो पार्टलाई चाहिँ अगाडि ल्याउनु पर्यो है। यो अडियो वेभ फर्म हेर्नु ल भने मैले यो सेकेन्डको टुलमा क्लिक गर्छु है, अनि यो भिडियो मैले ट्रिमै नगरिकन मैले यहाँनिर क्लिक गरेर यसलाई तानेँ भने नि यो वेभ फर्म सरेर भिडियो सरेर देख्नुभयो, यो भिडियो लेन्थ उति नै छ है, उति नै छ, तर स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट चाहिँ चेन्ज भएको छ है। सो यो टुलको काम चाहिँ त्यही नै हो है। हामीलाई एकदम काम लाग्ने टुलहरू भनेको चाहिँ ब्लेड टुल भयो, सेलेक्सन टुल भयो, अनि यो टुल हो है। यो तिनवटा टुलहरू काम लाग्छ, अनि यो दुईवटा हो काम लाग्ने। त्यसपछि अर्को भनेको मार्कर भन्ने हुन्छ। जस्तै मैले एडिट गर्दै गएँ अनि मलाई मानौँ यो पार्टमा गएर चाहिँ ट्रान्जिसन राख्नु छ है यहाँनिर, किन भन्दा यहाँनिर त हार्ड कट छ नि त है, यहाँ हार्ड कट छ नि त, अझ थोरै अगाडि लगौँ, यहाँनिर हार्ड कट छ, त्यही भएर यो सट्ट सर्दाखेरि राम्रो देखिन्न क्या, एकैचोटि ऊ भएको छ है। मलाई यो पार्टमा ट्रान्जिसन राख्नु छ, तर मलाई अहिले राख्नु छैन, मलाई एन्डमा जस्तै मानौँ मलाई यो कुनै ट्रान्जिसनहरू राख्नु छैन यहाँनिरबाट है, मलाई आफ्नै कुनै ट्रान्जिसन राख्नु छ, जस्तै डिफ्रेन्टमा पछि हजुरहरू फिल्म बर्न ट्रान्जिसन भन्ने हुन्छ एउटा होइन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट एसेट्सहरू हुन्छ, त्यो प्रोभाइड गर्छु। मलाई त्यो राख्नु छ पछि, यहाँ अहिले गर्नु छैन केही पनि, तर मलाई के गर्नु छ, एउटा मार्कर चाहिँ यहाँ सेट गर्नु छ भने म यो पार्टमा जान्छु है, कहाँनिर यो प्लेयर जहाँनिर हुन्छ तिनीहरू मार्कर सेट हुन्छ है। मैले किबोर्डमा एन प्रेस गरेँ भने यहाँ एउटा मार्कर आयो है। अब यो मार्कर हामीले भिडियो रेन्डर गर्दाखेरि यसले केही पनि फरक पार्दैन, यो चाहिँ जस्ट तपाईँलाई एडिट गर्दाखेरि चाहिँ अब लामो भिडियो हुन्छ अनि यो कुनै पार्टमा यो मैले पछि गर्छु भनेर बिर्सिन सक्छ नि त। सो त्यो पार्टमा तपाईँले यो मार्कर सेट गर्नु भने मार्कर हुन्छ, अनि यसमा डबल ट्याप गर्नुभयो भने मार्करको नाम राख्नु मिल्यो। जस्तै यो मार्करको चाहिँ मैले ट्रान्जिसनको लागि राखेको है, यसरी ट्रान्जिसन
त्यो ट्रान्जिसनहरू आफैले पनि बनाउनु मिल्छ।
मिल्छ, तर त्यो अलिक कम्प्लेक्स हुन्छ है, त्यही भएर त्यो हामी के एसेट्सहरू युज गर्छौँ कि यतैको युज गर्छौँ है। आफै बनाउनु भयो त्यो स्क्रचबाट बनाउनु भयो कोडै गरेर बनाउनु पर्छ है। अब यहाँ नोट्समा अब मैले ट्रान्जिसन हेरेँ, मलाई चाहिँ पछि यहाँ फ्रेम वान ट्रान्जिसन राख्नु है। अब यति मजाले लेखिराख्नु पर्दैन, तर मैले जस्ट यो टुलहरू के के हो भनेर बुझाउनको लागि राखिरहेको छु है। फ्रेम वान ट्रान्जिसन चाहिँ मलाई यहाँ राख्नु छ भनेर मैले गरेँ। अब डिफ्रेन्ट कलर राख्ने, जस्तै ट्रान्जिसनहरूको लागि म ग्रिन कलरले रिफर गर्छु है, अनि डन, ठिक छ। अनि यो चाहिँ ट्रान्जिसन भयो। अब नर्मल्ली हामी एडिट गर्दाखेरि के पनि गर्छौँ अर्को कुरा भन्दाखेरि चाहिँ भिडियोको फर्स्ट जुन पार्ट छ नि त्यो पार्टलाई चाहिँ हामी सक्दो इङ्गेजिङ बनाउनु ट्राई गर्छौँ, किनभने फर्स्टको पार्ट भनेको हुक हो है, फर्स्टको 2-3 सेकेन्ड्स। त्यही भएर अब मानौँ मलाई यो हुकलाई डिफ्रेन्टली एडिट गर्नु छ अनि पछाडिको भिडियोलाई चाहिँ मलाई नर्मल वेमा एडिट गर्नु छ भने मैले के गर्न मिल्छ भन्दा यहाँ क्लिक गरेर राइट क्लिक गरेँ भने क्लिप कलर भन्ने अप्सनमा गएर है, यहाँ टन्नै अप्सनहरू छ, यहाँ क्लिप कलर भन्ने अप्सनमा गएर जस्तै हुक हो, मलाई यसलाई अलिक राम्रो बनाउनु छ नि त, सो येलो मैले यसलाई डिनोट गरेँ, सो that मलाई पछि मैले बेसिकली सिकाएको हजुरलाई क्लिप कलरमा गएर क्लिपको कलर सेट गर्नु मिल्छ क्या। सो मैले हुकको लागि चाहिँ येलो कलर राखेको थिएँ जसमा मैले अलिक बढी एडिटिङ गर्नुपर्ने छ है, अनि नर्मलमा चाहिँ यो डिफल्ट कलरै भइरहेकोस् होइन। सो यसरी यसरी यो डिफ्रेन्ट डिफ्रेन्ट टुल्सहरू चाहिँ आफ्नो कामलाई सजिलो बनाउनुको लागि युज गर्ने कामहरू हो क्या। सो पछि पछि धेरै फुटेजहरूसँग काम गर्दाखेरि चाहिँ यो क्लिपलाई कलर गर्ने काम चाहिँ एकदमै हेल्पफुल हुन्छ। जस्तै तपाईँले मानौँ ड्रोन फुटेजहरूलाई एउटा कलर गर्नुभयो है, अनि 360 क्यामेराबाट खिचेकोलाई एउटा कलर क्लिप कलर बनाएर राख्नुभयो भने सुरुमा इम्पोर्ट गर्ने बित्तिकै सेलेक्ट गरेर चेन्ज गर्ने क्या। अब यहाँनिर हाम्रो के छ यो भिडियो त, यो भिडियोमा हाम्रो ट्रान्सफर्म हटाएको थियौँ नि त, सो यो भिडियोमा हाम्रो मजाले छैन है, ट्रान्सफर्म केही छैन। म के गर्छु भन्दाखेरि यो क्लिपमा सेलेक्ट गर्छु है। अब यो क्लिप मैले काटिसकेको छु नि त होइन, सो त्यही भएर मैले यसमा बनाएको चेन्जेस चाहिँ यसमा आउँदैन क्या। त्यही भएर त्यो कसरी यसमा बनाएको चेन्जेस यसमा कसरी अप्लाई गर्ने हेरौँ है त। सो के गर्न मिल्छ सुरुमै भन्यो भने चाहिँ मैले दुइटैलाई सेलेक्ट गरेँ है। अब यो दुइटैलाई सेलेक्ट गर्दाखेरि पनि कुन कन्डिसन हुन्छ भन्दाखेरि यो दुइटै भिडियोको साइज उत्रै छ है, फ्रेम साइज उत्रै छ है। अनि के पनि उत्रै छ भन्दा यो दुइटै भिडियोमा हामीले केही पनि चेन्जेस गरेको छैन। जस्तै यहाँ क्लिक गऱ्यो भने ट्रान्सफर्ममा रिसेटै छ, अनि यसमा क्लिक गऱ्यो भने पनि ट्रान्सफर्ममा हाम्रो रिसेट नै छ है। त्यही भएर यो दुइटैको ट्रान्सफर्ममा चाहिँ केही पनि डिफ्रेन्स छैन है जुम र उसमा। अब मैले यसमा थोरै डिफ्रेन्स भयो, जुम गरेँ अनि यसमा गएर केही पनि डिफ्रेन्स छैन। अनि मैले यो दुइटामा चाहिँ दुइटालाई सेलेक्ट गरेर जुम गर्न खोजेँ भने जुम भएको जस्तो देखियो यो है, तर यो अगाडिको क्लिपमा चाहिँ जुम भएको छैन क्या, दो यो दुवै सेलेक्टेड छ, जुम फरक फरक छ नि यसमा है। त्यो चाहिँ किन भयो भन्दा यो पछाडिको क्लिपमा मात्र जुम भइरहेछ क्या, मैले दुइटै सेलेक्ट गरेँ पनि, तर मैले दुइटैमा चाहिँ केही पनि चेन्जेस गरेको छुइनँ है। जस्तै यो पनि ब्ल्याङ्क छ अनि यो पनि ब्ल्याङ्क छ है भने दुइटैलाई सेलेक्ट गरेर मैले अनि यिनीहरूमा मैले जुम अप्लाई गरेँ, मानौँ मैले एकदम अब अहिले बुझ्नको लागि एकदम धेरै जुम गरौँ है, यति जुम अप्लाई गरेँ भने पछाडिको क्लिपमा पनि सेम जुम अटोमेटिकली अप्लाई हुन्छ है। किनभने हाम्रो सुरुमा स्टार्टिङ पोइन्ट हाम्रो दुवैको 0 0 नै थियो नि त सबैमा, त्यही भएर त्यस्तो हुन्छ।
भिन्न भिन्दै फ्रेम भिन्न भिन्दै उयो छ भने चाहिँ फरक हुन्छ।
जस्तै अब यसमा हेर्नु, यसमा मैले जुम गरेको छु मैले थोरै अलिकति होइन, अथवा अरू केही गरेको छु, जुम मात्रै नै गर्नु पऱ्यो होइन। मानौँ मैले यसमा पोजिसन यति चेन्ज गरेको छु होइन भने, अनि यो दुइटालाई सेलेक्ट गरेँ मैले। अब मैले अघिको जसरी नै दुवैमा चेन्ज आउँछ भनेर जुम गरेँ भने यसमा मात्रै चेन्ज आउँछ क्या, यो चाहिँ जस्ताको त्यस्तै हुन्छ, बुझ्नुभयो? यसमा जुम भएको छैन क्या। जस्तै
बुझ्नु त्यो ठाउँमा होइन, जस्तो यो दुइटा त एउटै हो नि त होइन, अर्को चाहिँ फरक छ भने चाहिँ त्यही हुन्छ हुँदैन भने
हजुर अर्को क्लिप फरक छ भने फरक पऱ्यो नि, तर के चाहिँ सेम हुनु पऱ्यो भन्दा अब केही नै फरक पर्दैन। यो ट्रान्सफर्ममा हजुरको नर्मल जस्तै डिफल्ट सेटिङ्समा जस्तो छ नि यो, यस डिफल्ट सेटिङ्समा हुनु पऱ्यो, जस्तो क्लिप भने फरक परेन है।
दुइटै चाहिँ डिफ्रेन्ट सिटीमा हुनु पऱ्यो।
सो यो दुइटा भयो हाम्रो। अब मानौँ त्यो एउटा वे भयो है। अब अर्को तरिका के हुन्छ भन्दा मैले क्लिप सेलेक्ट गरेँ, मैले यसमा बनाउने एडजस्टमेन्ट्सहरू बनाएँ है। अब यसमा एडजस्टमेन्ट बनाउँदा नि मलाई हल्का फेसलाई चाहिँ सेन्टरमा राख्नु छ, यसरी मिलाउनु छ है। यति गरेपछि यो एडजस्ट भयो है। सोसियल मिडियामा एडिट गर्नको लागि हामी यो यसरी एडजस्ट गरौँ, किन भन्दा मानौँ मलाई टेक्स्ट चाहिँ यहाँनिर यो एरियामा राख्नु छ होइन, अनि के आइकन साइकन देखाउनु पऱ्यो भने म यहीँनिर देखाउँछु। फेसलाई थोरै माथि लग्न मन आयो मलाई, ल यतिमा लग्न मन लाग्यो है। अब टेक्स्टहरू मैले स्पेसल आइकनहरू के देखाउनु पऱ्यो भने यो एरियामा देखाउनु पाएँ होइन, टेक्स्ट यतानिर राख्न पाएँ, त्यो गर्न मिल्यो। सो मलाई चाहिँ यो फर्मेट ठिक लाग्यो होइन, यसमा बनाएँ, तर त्यो त यसमा छैन नि त, यसमा अप्लाई भएको छैन। सो के गर्न मिल्छ भन्दाखेरि यहाँ मैले राइट क्लिक गरेर कपी गर्न मिल्यो है, कपी गर्न मिल्यो। अर सिधै कन्ट्रोल सी थिच्यौँ भने पनि कपी भयो है, कन्ट्रोल सी मात्रै थिचेको छु मैले, अर राइट क्लिक गरेर कपी गरेँ। अब यहाँनिर गएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि फेरि राइट क्लिक गर्ने, पेस्ट होइन, पेस्ट एट्रिब्युट्स गर्नुपर्छ। जस्तो मैले पेस्ट गरेँ भने के हुन्छ, त्यो क्लिपै यता आइदियो है, त्यो चाहिएको छैन नि त, हामीलाई क्लिपको एट्रिब्युट्स मात्रै चाहिएको छ। यसलाई फेरि कपी गरौँ, यहाँ जाउँ, राइट क्लिक गरौँ, पेस्ट एट्रिब्युट्समा जाउँ है। अर हजुरले अल्ट भी थिच्नुभयो भने पनि सेम कुरा खुल्छ है।
राइट क्लिक गरेर पेस्ट एट्रिब्युट्स गर्नुभयो भने पनि यो खुल्छ है। यहाँनिर चाहिँ तपाईँले कुन कुन एट्रिब्युट चाहिँ यसमा अप्लाई गर्ने भनेर आउँछ क्या। अब तपाईँले यहाँ माथि क्लिक गर्नुभयो भने चाहिँ अटोमेटिकली सबै एट्रिब्युट्स जुन जुन हामीले यसमा बनाएको चेन्जेस छ सबै अटोमेटिकली आउँछ। अनि त्यस्तै गरी अब हामीले अडियोमा केही बनाएको छौँ भने चाहिँ यहाँ तल अल अडियो एट्रिब्युट्स पनि क्लिक गर्नु, तर हामीले अडियोमा त केही चेन्ज गरेकै छैन, सो यो हामीले गरे नगरे पनि केही पनि फरक पर्दैन है। अनि रिटाइम इफेक्ट्स भनेको चाहिँ हजुरले यहाँनिर यो एरियामा तलपट्टि गएर रिटाइम एन्ड स्केलिङमा के चेन्जेस गर्नुभएको छ भने त्यसमा आउने कि नआउने भन्ने कुरा हो क्या। सो अल्ट भी थिचौँ, रिटाइम इफेक्ट्स पनि हामीले केही पनि चेन्ज गरेको छैन, सो हामीलाई केही पनि चाहिएन है। अल भिडियो एट्रिब्युट चाहिँ यहाँ क्लिक गर्नुभयो भने सबै टिक भयो है। अनि अप्लाई त्यो गरेपछि अटोमेटिकली यसमा पनि त्यो आयो है। सो यो भिडियो ठिक देखेर अब हजुरहरूकोमा थोरै ल्याग हुनसक्छ, किन भन्दा यो त हाम्रो 4K video है, हामी प्रोजेक्ट सेटिङ्समा गऱ्यो भने त यो 4K video हो नि त। 4K video चाहिँ हाम्रो डिभाइसलाई अलिक गाह्रो पर्छ कि 4K video handle गर्नको लागि। अब मेरो यो ल्यापटपमा त i7 छ, तर पनि कस्तो यो स्लिम ल्यापटप हो, यसमा पावर घटाएको हुन्छ क्या, अनि त्यस्तो पावरफुल छैन। म भोलि अर्को ल्यापटप ल्याउँछु। तर हजुरकोमा पनि जस्ट इन केस ल्याग भयो भने के गर्न मिल्छ भन्दा यहाँ प्लेब्याक भन्ने अप्सन छ है माथिपट्टि, त्यो प्लेब्याकमा क्लिक गर्नुभयो भने चाहिँ टाइमलाइन प्लेब्याक रिजोल्युसन भन्नु थर्डमा अप्सन आउँछ क्या। अनि यहाँनिर चाहिँ फुल, हाफ कि क्वार्टर राख्ने भनिन्छ। फुल राख्यो भने चाहिँ यो भिडियो 4Kमै देखाउँछ मलाई यहाँनिर है। अहिले फुलमा अब हामी कलर ग्रेडिङ गर्दाखेरि चाहिँ फुलमै राख्छौँ, तर अब अहिले मैले त केही पनि गर्नु परिरहेको छैन, मैले क्वार्टरमा हाफमा राखेँ भने 1080pमा हुन्छ, 4Kको हाफ 1080p अथवा क्वार्टरमा राख्यौँ भने अझ घट्छ है। सो क्वार्टरमा राखौँ, त्यो क्वार्टरमा राख्ने बित्तिकै यो पुरा जुन छ नि यो यसको क्वालिटी चाहिँ घटेर आउँछ क्या है। सो यो भनेको चाहिँ डिभाइसलाई गाह्रो भयो भने हामीले क्वार्टरमा गएर गर्न मिल्यो। अरू हामीले प्रक्सिज बनाउनु मिल्छ है। प्रक्सिज भनेको के हो त्यो हामी नेक्स्ट क्लास हेर्न जान्छौँ, तर यो क्लिपहरूको लागि हामीले यति गऱ्यौँ भने पनि केही फरक पर्दैन, किन भन्दा आइफोनले खिचेको क्लिपहरू मात्र हो, त्यस्तो हेभी हुँदैन है। ठुल्ठुलो क्यामेराको छ भने चाहिँ एकदम कुन कोडेकमा खिचा हुन्छ, H.265 कोडेकमा खिचा हुनसक्छ है, जुनमा सिका त्यसमा हेभी फुटेज हुन्छ, हाम्रो डिभाइसलाई गाह्रो पर्छ, अनि त्यही भएर प्रक्सिज बनाउनै पर्छ। अब यसमा त प्रक्सिज बनाउनु परेन। सो हामीले अहिलेसम्म के गऱ्यौँ, कट गऱ्यौँ अनि यति मिलायौँ है। सो यो कहाँ एन्ड भयो, ओके यतिमा एन्ड भएको छ। अब हामी के गऱ्यौँ भन्दाखेरि अब हामी टेक्स्टसँगै इफेक्ट्सबाटै सुरु गरौँ न। अब हामी टेक्स्ट राखौँ ल सुरुमा, के के गर्ने यसमा चेन्ज गरौँ, Ctrl C Alt V। ल टेक्स्टबाट अब हामी के गरौँ भन्दा सुरुमा हामीलाई टेक्स्ट राख्नु पऱ्यो अरे है। अब इफेक्ट्स प्यानलबाट इफेक्ट्सहरू कसरी चलाउने भनेर हेरौँ ल। सुरुमा मलाई टेक्स्ट राख्न मलाई म टाइटल्समा गएँ, अनि मैले के भनेको थिएँ, हामी टेक्स्ट प्लस बडी युज गर्छौँ है। जस्तै अरू अरू पनि छन्, जस्तै यहाँनिर यो वाला, यहाँ तपाईँले हभर गर्नुभयो भने चाहिँ कुन टेक्स्ट हो भनेर हेर्न मिल्छ, यता नतानिकन है। अब clean and simple lower third भनेर चाहिँ मैले यहाँ हभर गरेँ, यसरी बिस्तारो लेफ्टदेखि राइटसम्म लाग्नु पऱ्यो कर्सर, अनि यहाँ के हो भनेर थोरै देखिन्छ, सानोमा देखिरहेको अहिले तर देखिन्छ है। जस्तै यिनीहरू के के हो भनेर डिजिटल ग्लिच यसरी आउँदो रहेछ यो टेक्स्ट चाहिँ है भनेर देखेर है। ड्रप इन भनेर चाहिँ यसरी आउँदो रहेछ है। यत्तिकै माथि हभर गऱ्यो भने थाहा देखाउँछ कि यसले कसरी आउँछ तपाईँको टेक्स्ट भनेर। तर टेक्स्ट प्लस भनेको चाहिँ नर्मल हो क्या, जुनमा चाहिँ केही पनि इफेक्ट्सहरू हुँदैन। सो टेक्स्ट प्लसलाई ड्र्याग गरौँ है, यो चाहिँ टेक्स्ट भयो। अब हाम्रो भिडियोमा टेक्स्ट एड कसरी गर्ने भनेर यहाँनिर बुझ्छौँ। सो अहिलेसम्म हामीले के गर्यौँ, यसलाई कट मात्र गरेका छौँ अनि टेक्स्ट एउटा माथि हाल्न आइरहेको छौँ ल। सो टेक्स्टमा जाउँ, टेक्स्टमा पनि के के हुन्छ एकचोटि सर हेरौँ है त यहाँनिर। सो टेक्स्टमा भनेको चाहिँ हाम्रो यहाँ जस्तै भिडियोमा क्लिक गर्दाखेरि चाहिँ के हुन्छ, यो सुरुमै हामीलाई यस्तो ट्रान्सफर्म देखाउँछ है। तर टेक्स्टमा क्लिक गर्दाखेरि चाहिँ यहाँ सेटिङ्स भन्ने अप्सन, सुरुमा हामी टाइटलमा छौँ नि, सेटिङ्स भन्ने अप्सनमा गएपछि मात्र यस्तो देखाउँछ है। जुन चाहिँ हाम्रो भिडियोमा नर्मल्ली इन्सपेक्टरमा यो देखाउँछ नि त, त्यो चाहिँ टेक्स्टमा देखाउँदैन, हामी यो सेक्सनमा हुन्छौँ। र त्यो वाला तपाईँलाई चाहियो भने चाहिँ सेटिङ्समा जानु भने उता जे जे छ त्यही कुरा फेरि यता पनि आउँछ है। सो यसले गर्ने पनि त्यही हो, जुम गर्छ है, अनि why change गर्नु, तर हामी यहाँबाट चाहिँ जुम गर्दैनौँ अथवा साइज बढाउँदैनौँ है, त्यसको लागि हामी यतैबाट बनाउँछौँ। किन भन्दाखेरि जस्तै यहाँ टेक्स्ट छ है, अब यो टेक्स्टको पोजिसन चेन्ज गर्नु चाहिँ केही पनि प्रब्लम हुँदैन यहाँबाट, तर मैले यसलाई टेक्स्टलाई यहीँबाट जुम गरेँ है, यहाँबाट मैले जुम गरेँ भने यो टेक्स्टमा के हुन्छ भन्दा पिक्सिलेटेड हुन थाल्छ कि, हेर्नु त लो रेजोल्युसनको देखिरहेको नि यो टेक्स्ट है। किन भइरहेको भन्दाखेरि, किन भन्दा मेरो एक्चुअल टेक्स्ट साइज है यही नै हो क्या, मेरो एक्चुअल टेक्स्ट साइज यही नै हो, यत्रो सानो छ, मैले यसलाई बढाइदिइ मात्र रहेको छु क्या, तन्काइ मात्र रहेको छु क्या यहाँबाट गर्दाखेरि। हामी त्यो नगर्ने, हामी के गर्छौँ भन्दा यहाँनिर पोजिसन चेन्ज गर्न मिल्यो, यहीँबाट यहाँ टाइटलमा गएर साइजलाई चाहिँ बढायो भने चाहिँ जति बढायो भने पिक्सेलेटेड देखिन्न है। अघि नगरेर यसमा कति डिफ्रेन्स छ, सो त्यही नै हो। त्यही भएर हामी जुम सुम गर्नु पऱ्यो भने चाहिँ यहाँबाट गर्छौँ टेक्स्टलाई।
सो थोरै जुम गरौँ। अनि फर्स्टमा के हुन्छ, अभियसली टेक्स्ट बक्स हुन्छ, यहाँ हामीले टेक्स्ट लेख्छौँ है। जस्तै हाम्रो टेक्स्ट हो, यहाँनिर टेक्स्ट लेखौँ। अनि त्यसपछि फर्स्टमा फन्ट चुज गर्ने अप्सन आउँछ है। फन्ट यता हुन्छ टन्नै, प्लस हामीले आफै फन्ट डाउनलोड गर्नु पऱ्यो भने कसरी गर्ने भनेर त्यो पनि अहिले सिकौँ न त। ल, फन्ट हामीले आफै डाउनलोड गर्नु पऱ्यो है भने हामी इन्टरनेटबाट कसरी फन्ट डाउनलोड गर्ने भन्दाखेरि चाहिँ क्रोममा जाउँ। मलाई चाहिँ कुनै एउटा स्पेसिफिक फन्ट चाहियो अरे जसको नाम मलाई थाहा छ। अब हामीलाई फन्टको नामहरू पनि थाहा चाहिँ हुनुपर्छ, अब सधैँ त थाहा हुँदैन नि त। सधैँ थाहा नहुँदाखेरि कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ हजुरहरूले त्यो फन्टको स्क्रिनसट लिएर एआईलाई सोध्नुभयो भने अथवा फन्ट आइडेन्टिफायर भनेर यतिकै सर्च गर्नु भने कुनै एउटा एआई अप्सन आउँछ, यहाँनिर त्यो इमेज हाल्नु भने कुन फन्ट भनिदिन्छ है। तर मलाई जस्तै फन्टको नाम थाहा छ है, मलाई एउटा फन्ट थाहा छ जसको नाम हो बेबास न्यू फन्ट है। यो फन्टमा मैले क्लिक गरेँ भने चाहिँ सुरुमै गुगल फन्ट्सबाट अप्सन आयो है। गुगल फन्ट्समा यतिकै फन्टको नाम हालेको हो। अरू एकदमै पपुलर फन्टहरू डाउनलोड गर्नुको लागि भनेको डा फन्ट भन्ने छ है। सो डा फन्टलाई खोलौँ यहाँनिर। सो यहाँनिर चाहिँ यो फन्ट चाहिँ मलाई डाउनलोड गर्नु पऱ्यो है। अब मसँग पहिलेदेखि त्यो फन्ट छ छन चाहिँ है पर्ने हो। यो फन्ट मसँग अलरेडी छ यहाँनिर है। हजुरको डिभाइसमा नहुन सक्छ, चेक गर्नु ल। फन्टमा जानु अनि बी थिच्नु है, अनि त्यसपछि तल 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 सार्नु है। एकचोटि मात्रै बी थिच्नु अनि आफै उसले तल तल सार्दै जानु ल। अनि बी थिचेपछि बेबास भनेर खोज्नु त त्यो फन्ट छ कि छैन, भेट्नुभयो त बेबास भन्ने फन्ट भेट्नुभयो?
टेक्स्ट हाल्दैन।
बेबास फन्ट भेट्नुभयो? भेट्नु भएन। किन भेट्नु भएन? किनभने त्यो फन्ट हजुरको डिभाइसमा छैन क्या। तर हामीले इन्टरनेटमा कस्तो राम्रो राम्रो फन्ट देखिरहन्छौँ, सबै कुरा त हाम्रो डिभाइसमा हुँदैन। त्यो फन्ट डाउनलोड गर्नलाई चाहिँ डा फन्ट भन्ने यो एउटा वेबसाइट छ है, एकदम युजफुल छ क्या यो चाहिँ। सो यो फन्ट जस्तै यो फन्ट चाहिँ गुगल फन्ट्सले पनि अभाइलेबल गराइदिएको रहेछ, यताबाट पनि डाउनलोड गर्न मिल्यो है। अर म चाहिँ नर्मल्ली यहाँबाट डाउनलोड गर्छु। यहाँबाट डाउनलोड गर्न एकदम सिम्पल छ, खोल्नुभयो आउँछ, त्यसपछि डाउनलोड क्लिक गर्ने यतापट्टि है, अथवा हजुरले सिधै डा फन्ट भन्ने वेबसाइटमा जान मिल्यो है, डा फन्ट भन्ने वेबसाइटमा जान मिल्यो। अनि यहाँनिर चाहिँ सर्च अप्सनमा गएर जस्तै मलाई त बेबास भन्ने फन्ट चाहियो, सो बेबास सर्च गरेँ भने सुरुमा आयो है, यो फन्ट आयो। अब यसलाई मैले डाउनलोड गर्न मिल्यो यतापट्टिबाट है। डाउनलोड गरिसकेपछि फन्ट कसरी इन्स्टल गर्ने भनेर चाहिँ हेरौँ ल। जस्तै यो फन्ट डाउनलोड भएको फाइललाई मैले खोलेँ है डबल क्लिक गरेर। हजुरलाई आउँछ फन्ट इन्स्टल गर्न? आउँछ? अँ सिक्नु होला। सो यो फन्ट डाउनलोड भयो। अब यो जिप फाइल मैले खोलेपछि आउँछ होइन तपाईँलाई फन्ट इन्स्टल गर्न? डाउनलोड गर्नु खोल्नुभयो
ए यो एप्लिकेसन
होइन, बेबास सर्च गर्नु मैले सिकाइरहेको छु फन्ट कसरी डाउनलोड गर्ने।
त्यति यो भनेको छैन,
जस्तै क्रोममा गएर गर्नु सर्च गर्नु न डा फन्ट भनेर, मनिषीले आउँछ फन्ट इन्स्टल गर्न?
आउँछ, मेरो त पहिले छ।
ए ओके। सो यहाँ .otf र .ttf छ है, दुइटामा जुन फर्मेटमा इन्स्टल गरे पनि केही फरक पर्दैन। हजुरले डबल ट्याप गर्नुभयो भने यो खुल्छ अनि यहाँनिर इन्स्टल मात्रै क्लिक गर्ने हो। यति गरे चाहिँ फन्ट इन्स्टल हुन्छ विन्डोजमा। म्याकको केसमा चाहिँ म हजुरकैबाट देखाउँछु। इन्स्टल गर्नुभयो, डाउनलोड गर्नुभयो फन्ट यहाँनिर छ है।
डाउनलोड गरेको छु।
ए ल, सो हाम्रो फन्ट यहाँनिर हुन्छ, क्लिक गर्नु अनि त्यसपछि यसरी देखाउँछ म्याकमा चाहिँ। त्यही हो, यसमा पनि सायद डबल ट्याप गऱ्यो भने इन्स्टलको अप्सन आउँछ अनि इन्स्टल। अब यति इन्स्टल गरिसकेपछि चाहिँ हजुरको उसमा अटोमेटिकली नै आउनुपर्ने हो कि त यहाँबाट ड्र्याग गर्नुपर्ने हुनसक्छ। .otf छ नि यो जुन फाइल, यसलाई चाहिँ यहाँनिर ड्र्याग गर्नुभयो भने पनि ए हाम्रोमा अलरेडी इन्स्टल भइसक्यो है, अथवा यसरी ड्र्याग गरेर इन्स्टल गर्नु भने सो इन्स्टल भयो। बुझ्नुभयो भने कसरी इन्स्टल गर्ने, खोल्ने सिधै इन्स्टल गर्ने है। सो फन्टहरू यसरी इन्स्टल गर्ने मैले। त्यसै गरी अब अहिलेको लागि चाहिँ हामी ओपन सान्स राखौँ अथवा पपिन्स राखौँ। पपिन्स एकदम पपुलर फन्ट हो है। त्यो म यस्तो मैले सेटिङ्समा गएर यहाँ सारेको टेक्स्टको पोजिसन चेन्ज गरेको सार्नु न त्यो। यसमा यस्तो गर्नु त, हेर्नु त स्क्रिनमा माथि हजुरले यहाँनिर गएर वाइमा गएर यसरी सार्नु भयो भने टेक्स्ट माथि आयो। यो हजुर टाइटलमा हुनुहुन्छ है अहिले। मैले हजुरलाई सेटिङ्स भनेर सिकाएको थिएँ नि, सेटिङ्समा आउनु अनि यहाँनिर क्लिक गरेर राइट साइडमा माउसलाई लग्नु भने अनि माथि जान्छ। अर्को सिम्पली भ्यालु चेन्ज गर्नुभयो भने पनि जस्तै 400 देखायो भने माथि गयो है। सो यसलाई क्लिक गरेर राइट लेफ्ट मात्रै स्वाइप गर्नु न, बुझ्नुभयो भइरह। सो टेक्स्ट आयो, मैले अहिले टेक्स्ट देखाउनको लागि मात्रै यहाँ माथि राखेको है। अनि मैले फन्टमा पपिन्स राखेँ। अब फन्टको यहाँ तलपट्टि थिकनेसको लागि हजुरले तलपट्टि जस्तै अहिले रेगुलरमा छ, मिडियम राख्ने कि कसरी राख्ने टेक्स्टको त्यो पनि हेर्न मिल्यो है आफ्नो अनुसार टेक्स्टलाई। सो अहिले हामी नर्मल सेमी बोल्डमा हामी भन्दा पनि मिडियममै राखौँ ल टेक्स्ट है। सो टेक्स्ट सेलेक्ट गरेर टेक्स्ट यो गर्न मिल्यो। कलर हजुरले यहाँबाट चुज गर्न मिल्यो है, कुन कलर राख्नुहुन्छ टेक्स्टको कलरबाट। अरू हजुरले यसको छेउमा यो आइपी कलर पिकर टुल देख्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ
यहाँबाट सिलेक्ट गर्ने होइन, बेवास भनेको त ट्याबै गर्नु मिल्छ।
बी मात्रै क्लिक गर्ने हो। बी क्लिक गर्नुभयो भने बीवाला देखाउँछ है। अनि तल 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 सार्दै हेर्ने क्या।
यस्तो।
अघि हामीले यो एकैचोटि चाहिँ नदेखाउन सक्छ, रिस्टार्ट गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ, त्यही भएर मैले अहिले पपिन्स फन्ट युज गर्नु भनेको है। सो पीमा तल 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 गर्नु, पपिन्स भन्ने फन्ट पनि हुन्छ। ठिकै छ, जुन फन्ट छ त्यही राख्नु ल, यो राख्नु ल, त्यो फन्ट राख्नु है।
हजुर।
सो अनि अर्को भनेको कलरको लागि हजुरले यहाँ क्लिक गरेर के अरे पिक स्क्रिन कलर गर्नुभयो भने चाहिँ हजुरले स्क्रिनबाट कुनै पनि एउटा कलर, जस्तै अब म यहाँ स्क्रिनको लुगाको कलर निकाल्नु मलाई मन पऱ्यो भने यसमा क्लिक गरेँ भने लुगाको कलर अटोमेटिकली पिक हुन्छ है। त्यसको लागि चाहिँ कलरमा जाने, पिक स्क्रिन कलर गर्ने, अनि स्क्रिनको जुनै पनि ठाउँबाट हजुरले क्लिक गर्नुभयो भने त्यो कलर उठ्छ। जस्तै जिन्सको कलर मलाई मन पऱ्यो अथवा स्किन कलर चाहियो भने जहाँ पनि क्लिक गर्नुभयो भने अटोमेटिकली त्यो आउँछ हाम्रो टेक्स्टमा है। Pick screen colour है। अब जस्तै मलाई यो लुगाको कलर चाहियो भने यहाँ क्लिक गरेँ, हाम्रो आयो है। ओके, सो टेक्स्टलाई कस्टमाइज गर्न सिकौँ ल। अब टेक्स्ट मानौँ मलाई अहिले टेक्स्ट व्हाइटै चाहिएको छ, मलाई केही चेन्जेस गर्नु छैन, टेक्स्ट व्हाइटै राखौँ। अरू भनेको के के हुन्छ यहाँ, साइज हुन्छ है, तलपट्टि साइज, टेक्स्टको साइज हामी यहाँबाट बढायौँ घटायौँ गऱ्यौँ भने चाहिँ हाम्रो टेक्स्ट पिक्सेलेटेड हुँदैन है। सो हामी टेक्स्टलाई यहाँबाट बढाउनु त्यो छैन साइजको लागि
होइन होइन, यो कलर पिकर त्यो
पिक स्क्रिन कलर यो हो। सो कलरको लागि यो भइहाल्यो। अनि अर्को भनेको साइज पछि ट्र्याकिङ भन्ने हुन्छ। ट्र्याकिङले चाहिँ के गर्छ, टेक्स्टको बिचमा डिस्टेन्स बढाउने घटाउने गर्छ है। सो हामीलाई अहिले डिफल्टै राम्रो छ, अथवा के चाहिँ राम्रो देखिन्छ भन्दाखेरि डिजाइनमा चाहिँ हामीले हल्का नजिक राख्यौँ भने राम्रो देखिन्छ क्या, तर पपिन्स फन्टमा चाहिँ अलरेडी डिस्टेन्स राम्रै हुन्छ, त्यही भएर हामी केही पनि नगरौँ ट्र्याकिङसँग। लाइन स्पेसिङ भनेको चाहिँ के हो भन्दाखेरि जस्तै अहिले मैले लाइन स्पेसिङ सारेँ भने केही पनि चेन्जेस हुँदैन, हेर्नु है, केही पनि चेन्जेस छैन। तर मैले लाइन्स यहाँनिर इन्टर थिचेँ अनि मैले अर्को पनि टेक्स्ट राखेँ, अनि टेक्स्ट is here लेखेँ ग्रिन, ल टेक्स्ट is green लेखेँ अरे मैले मानौँ यहाँनिर। मैले तल गएर लाइन स्पेसिङ सारेँ भने चाहिँ यसको बिचको जुन ग्याप छ नि त्यो चाहिँ चेन्ज हुन्छ क्या। ए not this, sorry, tracking सारेँ, लाइन स्पेसिङ सारेँ भने चाहिँ यसले चाहिँ यो डिस्टेन्सलाई चेन्ज गर्ने काम, हजुर चेन्ज गर्ने काम गर्छ ल।
दुईटाको डिस्टेन्स
सो लाइन स्पेसिङको काम त्यो, जस्तै यो त धेरै भयो नि त, यो डिस्टेन्स त यति त राम्रो देखिन्न नि त। हामीले डिजाइनमा चाहिँ सक्दो अब जस्तै दुइटा टेक्स्ट युज गरेर हामीले नजिक राख्यो भने राम्रो देखिन्छ क्या, यो डिजाइनको रुलै भनौँ ल, नजिक राख्यो भने यति नजिक राखौँ राम्रो देखिन्छ है। अनि ट्र्याकिङ थोरै घटाएँ ल, यति घटाएँ भने टेक्स्ट is green, अलिक सिनेमा अलिक अघिभन्दा राम्रो देखेँ, मलाई त्यस्तो राम्रो लाग्छ, आफ्नो आफ्नो प्रिफरेन्स हो है। सो टेक्स्ट is green भयो। अब तलको चाहिँ मैले हटाइदिएँ, मलाई तलको चाहिएको छैन, सो टेक्स्ट मात्र भए पुग्यो मलाई अहिले। अनि सेटिङ्समा थोरै माथि सार्नु मजा। अब मैले यसको पोजिसन यहाँबाट त सारिरहेको छु है, तर यसको पोजिसन सार्नलाई के पनि गर्नु मिल्छ यहाँ भन्दाखेरि मैले यो टेक्स्ट बक्समा, हजुर यहाँ बक्समा लेख्नु त, यो बक्समा लेख्नुभयो भने आउँछ, माथिपट्टि स्क्रोल गर्नु त भेट्नु है। ओके, सो त्यो भयो है। अनि त्यसपछि अर्को भनेको भी एङ्कर, यसले के गर्छ, टेक्स्ट हाम्रो अहिले डिफल्टमा बाई डिफल्ट हाम्रो टेक्स्ट सेन्टरमै हुन्छ है। अनि यसले चाहिँ के मात्र गर्छ भन्दाखेरि हल्का अलाइन गर्ने काम मात्र गरेको, थोरै है, थोरै अलाइन गर्ने काम मात्र सेन्टरमै राखौँ। अनि भी एङ्करलाई बढाउनु घटाउन तपाईँले यसरी मिल्छ यहाँबाट है, जस्तै यहाँ माथि राख्नुभयो। अनि त्यही नै हो, यसलाई पनि यहाँबाट थोरै थोरै सार्नको लागि चाहिँ यहाँबाट युज गर्नु मिल्छ, तर यसमा धेरै कन्ट्रोल हुँदैन क्या हामीसँग, त्यही भएर हामी सेटिङ्सबाट नै यसलाई सार्न चाहिँ प्रिफर गर्छौँ है। अब अहिले मैले यसलाई
जुम पनि धेरै नहुने रहेछ नि।
हजुर,
यो साइज पनि धेरै नबढ्ने रहेछ नि त।
टेक्स्टको कति यहाँनिरबाट जस्तै पपिन्सको साइज म्याक्स यति मात्र हो, योभन्दा ठुलो बनाउनु मिल्दैन भन्नुभयो। तपाईँले यहाँनिर गएर जस्तै मलाई 0.5 छ नि, 1 आफै 1 टाइप गर्नुभयो भने यसरी बढ्छ। अनि त्यसपछि चाहिँ यो स्लाइडरको पनि ऊ हुन्छ होला सायद, स्लाइडरमा पनि फेरि अघि हाम्रो 0.5 म्याक्स थियो भने अब बढ्यो। सो टेक्स्ट बढाउनको लागि गुड क्वेसन, तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो, ठिक छ ल, त्यो भयो है। अनि यो भी एङ्कर एच एङ्करले गर्ने काम भनेको पनि त्यही नै हो, टेक्स्टलाई अलाइन मात्रै भने छेउछेउमा लाने हो है। तर यो लग्दाखेरि हराइरहेछ नि हाम्रो टेक्स्ट, खासमा हराएको होइन, यतापट्टि छिरिरहेको क्या हाम्रो, त्यही भएको है। यसलाई सेन्टरमै अलाइन गरौँ। यसलाई अलिक मजाले चाहिँ के बुझ्न चाहिँ हामी बुझिन्छ है यो टेक्स्टलाई नै लिएर। तर जस्तै यहाँ यो एरियामा गयो भने फ्युजन चाहिँ पछि सिकाउँछु मोसन ग्राफिक्स गर्ने बेलामा, अहिले चाहिँ फ्युजन परेन। सो हामी टेक्स्टमा मात्रै हेरौँ, इफेक्ट कन्ट्रोल्सहरू के के रहेछ एक्सप्लोर गरौँ न होइन। सो यसलाई सेन्टरमै राखौँ। अनि त्यसपछि यो सबै कुराहरू त्यही नै हो क्या टेक्स्टलाई कन्ट्रोल गर्नलाई। अनि एउटा एकदम कुल कुरा छ क्या यहाँनिर टेक्स्टमा चाहिँ राइट अन भन्ने एउटा एकदम कुल कुरा हो यो चाहिँ। कसरी कुल भयो भन्दा जस्तै राइट अनमा चाहिँ स्टार्टमा 0 छ, एन्डमा 1 छ है। अब मैले यसलाई यहाँनिर क्लिक गरेर तलपट्टि तानेँ भने के हुन्छ, मेरो टेक्स्ट मेटिँदै जान्छ है, जति पछाडि लग्यो त्यति है मेटिँदै जान्छ। अब यो चाहिँ के गर्नलाई काम लाग्छ भन्दा एउटा जस्तै मैले हजुरहरूलाई की फ्रेम भन्ने कन्सेप्ट बुझाएको छुइनँ अहिलेसम्म है। यो छेउको जुन डायमन्डवाला डट देखिरहनु भएको है, यो चाहिँ की फ्रेम हो क्या। मलाई की फ्रेमको लागि चाहिँ एउटा छुट्टै क्लास राख्न मन छ क्या, किन भन्दा की फ्रेममा चाहिँ इजिङ भन्ने कुरा मैले सिकाउनुपर्छ हजुरहरूलाई, त्यही भएर मैले अहिले यसलाई एक्सप्लोर गरिनँ। तर यति बुझ्नु कि हामीले की फ्रेम युज गरेर के गर्न मिल्छ, यो राइट अन युज गरेर होइन के गर्न मिल्छ। जस्तै मैले सुरुमा राइट अनलाई यो की फ्रेम अन गरेँ है। की फ्रेम भनेको के हजुरले बुझ्नु भएको छैन अहिले, अब पछि बुझाउँछु ल। सो यहाँ गएँ अनि एन्डमा गएर चाहिँ फुल छ, अगाडि गएर मैले यसलाई घटाएँ भने अनि प्ले गर्दाखेरि चाहिँ यसरी आउँछ क्या, इफेक्ट आउँछ भनौँ टाइप राइटर। तर यो की फ्रेम कसरी युज गर्ने के गर्ने भनेर अहिले की फ्रेम भने के नबुझिकन नगरौँ, की फ्रेम भने के बुझाउनलाई एउटा सेपरेट क्लासै राख्नुपर्छ है। सो आज हामी की फ्रेम भने के बुझ्दैनौँ है, आज स्टुडेन्ट पनि धेरैजना हुनुहुन्न, सो त्यसरी पुस नगरौँ। अरू को आउनुभयो हाम्रो दिपकजी नै आउनुभएछ। सो टेक्स्ट राख्न सिक्यौँ, टेक्स्टमा हामीले थोरै कस्टमाइज गर्न सिक्यौँ है अहिलेसम्म। अनि अर्को भनेको ट्याब स्पेसिङ भन्ने छ, यसमा खासै केही गर्नु पर्दैन हामीले, एडभान्स कन्ट्रोल पनि नचलाए हुन्छ। अर्को बुझ्नुपर्ने कुरा भनेको हजुरले टेक्स्टमा के बुझ्नु, के कतिसम्म बुझे पुग्यो, राइट अनसम्म बुझे पुग्यो है। यति हामीलाई मेन चाहिने, हामी यति गरे बुझेपछि टेक्स्टमा धेरै कुरा गर्न मिल्छ क्या। तर अब मानौँ मेरो टेक्स्ट कस्तो छ भन्दाखेरि अहिले पो मैले टेक्स्ट माथि राखेको छु होइन, तर मैले टेक्स्ट यहाँ राख्नु पऱ्यो अरे, अनि मलाई व्हाइट कलरै चाहिएको छ होइन, मलाई व्हाइट कलरै चाहिएको छ भने तर के देखिरह भन्दा यहाँ कन्ट्रास्ट क्रिएट नभएर मेरो टेक्स्ट राम्रोसँग देखिरहेन। मलाई ब्ल्याक यसमा मानौँ मलाई पछाडिपट्टि स्याडो टाइपको हाल्न मन लाग्यो टेक्स्टमा है, अथवा मलाई टेक्स्टलाई अझ केही होइन रमाइलो राम्रो बनाउनु मन लाग्यो, अरू केही गर्न मन लाग्यो टेक्स्टमा कस्टमाइजेसन भने चाहिँ यहाँ अरू अरू अप्सन हुन्छ क्या। जस्तै मैले अघि के भनेको थिएँ हजुरलाई भन्दाखेरि यो पार्टमा चाहिँ भी एङ्कर एच एङ्कर खासै नचलाए हुन्छ, काम छैन भनेर किन पनि भनेको थिएँ भन्दा तपाईँ लेआउटमा जानुभयो भने चाहिँ हामीले यताबाट पनि यसलाई सार्न ओर्न मिल्यो मजाले है। सो लेआउटबाट पनि सार्न ओर्न मिल्छ, त्यही भएर यतै सेटिङ्समा जानुपर्छ भन्ने छैन है, यहाँ लेआउटबाट पनि सार्न मिल्यो। अनि यो लेआउटमा भएको कुराहरू भनेको त्यही सार्न ओर्नलाई मात्रै युज गर्छौँ हामी बढी, अरू अरू खासै केही युज गर्दैनौँ। रोटेसनवाला कुरा भइहाल्यो यो, कहिलेकाहीँ टेक्स्टलाई अलिक यस्तो खालको देखाउनु मन लाग्यो अरे मानौँ है, थोरै यस्तो देखाउनु मन लाग्यो अरे, यस्तो देखाउनु मन लाग्यो होइन, आफ्नो आफ्नो अब त्यो भिडियो डिमान्ड अनुसार होइन। सो त्यो कुराहरू कन्ट्रोल्सहरू चाहिँ हुन्छ यहाँनिर। यो यसलाई ट्रान्सफर्म गर्ने क्या बेसिकली, यसलाई खेलाउने त्यो लेआउटमा हुन्छ काम। अनि ट्रान्सफर्ममा पनि सिमिलर कामै हुन्छ, त्यही नै हो, त्यही नै काम हो, तर अलिक डिफ्रेन्ट तरिकाले हुन्छ क्या अघि नै भन्दा। जस्तै अघि नै मैले जेड सार्दा अर्कै थियो, यो अहिले यसले रोटेसन यसले यसरी हेरिरह भने यसले रोटेसन यसरी हेरिरह, ट्रान्सफर्मको रोटेसन चाहिँ अर्कै तरिकाले हेरिरहेछ क्या है। सो यो बेसिकली बुझाउनु भयो नि यसले के के गर्छ, यसमा मैले धेरै टाइम वेस्ट गरिनँ क्या। हामी सिधै सेडिङमा जाउँ, किन भन्दा यसमा चाहिँ हामी इन्ट्रेस्टिङ कुराहरू गर्न मिल्छ क्या। सेडिङमा फर्स्टमा तपाईँको व्हाइट सलिड फिल भनेर देखाइरह है, टूमा जानुभयो भने रेड आउटलाइन देखाइरहेछ, थ्रीमा ब्ल्याक स्याडो देखाइरहेछ, फोरमा ब्लू बोर्डर देखाइरह, अनि 5 6 7 8 चाहिँ खाली हुन्छ। यो चाहिँ हामीले आफै हाल्नु मिल्यो कि के के हाल्ने भनेर। सो सुरुमा वानमा चाहिँ व्हाइट सलिड फिल रहेछ। व्हाइट सलिड फिल भनेको के हो भन्दा हाम्रो जुन टेक्स्ट छ नि यसलाई फेरि माथि नै राखौँ न, हामी टेक्स्ट नै हेरेर राखौँ नि त। सो व्हाइट सलिड फिलमा चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो सलिड फिल भनेको के हो भन्दाखेरि हाम्रो पुरा टेक्स्ट नै सलिड एउटा मात्र कलर छ भन्न खोजेको हो क्या। सलिड फिल एउटा कलरले फिल भएको, सलिड फिल भएको है। अब हामीले के गर्न मिल्छ यहाँ भन्दाखेरि चाहिँ यहाँनिर तलपट्टि टाइपमा हेर्नुभयो भने सलिड, इमेज र ग्रेडियन्ट भन्ने अप्सन छ है। हामीले यहाँनिर अरू अरू कुरा टन्नै खेलाउनु मिल्छ। जस्तै फर्स्टमा हामी व्हाइट सलिड फिल्डमा छौँ, अब यहाँ ओपेसिटीको खेलाउनु मिल्दो रहेछ। ओपेसिटी हामीले सेटिङ्समा गएर यहाँबाट पनि खेलाउनु त मिल्छ ओपेसिटी, किन भन्दा यहाँ भिडियोमा जुन जुन सेटिङ्स थियो त्यही सेटिङ्स नै हो कि सेटिङ्स भने यहाँ ओपेसिटी जानु हेरेको थियो नि। सो यहाँबाट पनि गर्नु मिल्यो, अर यहाँबाट पनि ओपेसिटी गर्नु मिल्यो, अर टेक्स्टमा होइन। सो ब्लेन्डिङ मोड कम्पोजिटमा छ, ट्रान्सप्यारेन्टमा राख्ने मिल्यो, सोलिडमा राख्ने। यसले खासै अलिक केही गरेर राखेन, तर यो पछि बुझ्नुहुन्छ। अहिले अपिरियन्समा हेर्नु, अपिरियन्समा हाम्रो यो सलिड फिल छ, सेकेन्ड अप्सन चुज गऱ्यो भने हलो भयो है। यसले चाहिँ फुल टेक्स्ट लेखेको टाइम ठाउँभरि कालो मात्र हाल्यो, केही पनि गरेर राखेन यसले। यो आउटलाइन राख्नुभयो भने यति गरेर राख है। सो यो दुइटा कुरा भयो है। अब फर्स्टमा यहाँ हेर्नु, अनि सोलिडमा हेर्नु, इमेजमा पनि खासै हेर्नु पर्दैन। इमेजमा चाहिँ हजुर इमेज सिमेज राख्न मिल्ने कुरा हो, तर केही पनि कामको छैन। सिधै ग्रेडियन्टमा हेर्नु, सोलिड र ग्रेडियन्ट हामीलाई काम लाग्ने है। सफ्टवेयरमा के हुन्छ भन्दा हामीले टुल्स चलाउन सिक्न अनि एकदम धेरै नचाहिने सफ्टवेयरहरू पनि टुल्सहरू पनि धेरै हुन्छ क्या, जुन हामीले सिक्न टाइम लाग्छ, तर त्यो सिकेर त्योबाट केही गरिँदै गरिन्न क्या। सो यो इमेजलाई हामी इग्नोरै गर्छौँ, सलिड र ग्रेडियन्ट मात्रै हेरौँ ल। सो ग्रेडियन्टमा जानुभयो भने चाहिँ हाम्रो टेक्स्ट अटोमेटिकली केमा कन्भर्ट हुन्छ, ग्रेडियन्टमा कन्भर्ट हुन्छ है। ग्रेडियन्ट भनेको के थाहा हुन्छ अरे? ग्रेडियन्ट भनेको जस्तै सलिडमा एउटा कलर हुन्छ भने ग्रेडियन्टमा चाहिँ दुईवटा कलर हुन्छ है, दुईवटा कलर हुन्छ। अनि जस्तै अहिले चाहिँ के छ भन्दाखेरि यो पार्टमा चाहिँ कालो छ, यो पार्टमा चाहिँ सेतो छ। अब मेरो टेक्स्टमा हेर्नु है, टेक्स्टको तल पार्ट चाहिँ कालो भइरह, माथिको पार्ट चाहिँ सेतो छ है। त्यो किन भइरह भन्दाखेरि यो पार्टमा कालो छ नि त है, भनेपछि यो पार्टले चाहिँ तल कलर बताइरहेको रहेछ, यो पार्टले चाहिँ माथि कलर बताइरहेको रहेछ है। मैले यसलाई थोरै सारेँ भने चाहिँ ब्ल्याक पार्टलाई मैले अगाडि लगिरहेको छु नि त, त्यही भएर ब्ल्याक पार्ट बढ्छ। मैले व्हाइट पार्टलाई त तानेँ भने व्हाइट पार्ट बढ्छ है। अब यसलाई डिफ्रेन्ट यहाँ क्लिक गरेँ भने जस्तै यो ब्ल्याक पार्ट हो नि त, यहाँ क्लिक गरेँ भने मैले तलपट्टि ब्ल्याक कलर आयो, मलाई ब्ल्याकलाई चेन्ज गरेर ब्लू बनाउनु मन लाग्यो अरे, यो बनाएँ है, ओके थिएँ चाहिँ। फेरि यहाँनिर गएँ म, अब यो माथिको पार्ट चाहिँ व्हाइट छ नि त, मेटिने मेटिने खोजिरहेको, तर थोरै अगाडि ल्याएँ मैले, अलिक मजाले देख्यो है व्हाइट। सो व्हाइट देखिरहेको। यो पार्टमा गयो भने जस्तै यहाँ क्लिक गर्दाखेरि ब्लू आएको थियो, यहाँ क्लिक गर्दा यो कलर, यो माथि कलरको अप्सन आयो, यहाँ क्लिक गर्ने अनि मानौँ मलाई त्यही ब्लूकै अलिक डार्कर सेड चाहिरहेको भने ल त्यसरी कलरलाई खेलाउन त यो त सिम्पलै छ ल, यति वरिपरि सार्ने नि भयो, यता कलर पिक गरे नि भयो, अनि यसले चाहिँ डार्कनेस कन्ट्रोल गर्ने हामीले है। ल टेक्स्ट यसरी राखेँ मैले। सो सलिड कलर भनेको त्यो हो, ग्रेडियन्ट भनेको चाहिँ बेसिकली डिफ्रेन्ट हो। अनि यसलाई अझ हामीले खेलाउनु मिल्यो यहाँनिर क्या, अब आफ्नो प्रिफरेन्स अनुसार बनाउनु मिल्यो कस्तो बनाउने भनेर। यसलाई सिधै तल लगेर यसलाई यता सार्नु नि मिल्छ है, फेरि पुरै चेन्ज गरेँ, बुझ्नुभयो मैले के गरेँ, पुरै कम्प्लिटली। जस्तै हाम्रो सुरुमा त्यस्तो थियो नि त, मैले ब्ल्याक पार्टलाई चाहिँ यता लगेर ब्राइट पार्टलाई चाहिँ यता सारिदिएँ कि एकैचोटि है। यो गर्दा राम्रो देखिरहेको नि त अघि भन्दा त ठिकै छ। अहिले मलाई ग्रेडियन्ट राख्न मन छैन, ग्रेडियन्टमा के छ भनेर मैले बुझाउनु मात्रै खोजेको हजुरहरूलाई होइन। अर्को म्यापिङ एङ्गल, म्यापिङ साइज भन्ने यो उहरू हुन्छ। यसले चाहिँ के गर्छ, म्यापिङ एस्पेक्टले चाहिँ सफ्टनेसलाई बढाउनु घटाउने टाइपको काम गर्छ क्या है। सो हेर्नु है, अघि नै कस्तो ब्लर, यो थिच्दा प्रपर ब्लेन्ड भयो नि त, यो गर्दाखेरि चाहिँ टाइट टाइट भयो क्या, त्यो हाम्रो एजेस सफ्ट छैन नो एनिमोर। सो यसको काम त्यो हो। अनि हामीले एडिटिङमा गर्ने भनेको यस्तै नै हो क्या, हामीले कहाँ कहाँ टुल्स छ भनेर बुझेपछि स्लाइडरहरू खेलाउने हो, अनि सक्दो राम्रो देखाउन खोज्ने हो क्या भिडियोलाई है, हाम्रो अपिलिङ आँखालाई। अब त्यही हो, आफूलाई हेर्दा कुन राम्रो देखिरहेको त्यो हेर्ने हो। अब जस्तै त्यो ग्रेडियन्ट राख्दाखेरि मलाई अहिले यो टेक्स्ट अब ग्रिन ब्याकग्राउन्डमा यो टेक्स्ट यत्तिकै स्ट्यान्ड आउट भइरहेको, राम्रो भइरहेको, मलाई राख्नु छैन, मैले कसरी गर्ने भनेर सिकाउँदै मात्रै गइरहेको छु है। सो सेकेन्डमा जाउँ, सेकेन्डमा रेड आउटलाइन भन्ने छ है। यसलाई इनेबल नगरेसम्म यो अप्सन आउँछ, जस्तै व्हाइट सलिड फिल इनेबल थियो है, त्यही भएर आयो। सेकेन्डमा चाहिँ केही पनि छैन नि त अप्सन, यो इनेबल छैन त्यही भएर है, इनेबल गर्नुभयो भने आउँछ। अनि यहाँनिर तपाईँ जतिसुकै चेन्जेस गरे पनि, जस्तै यो इनेबल गर्ने बित्तिकै यहाँनिर हेर्नु ल, यहाँ इनेबल गर्ने बित्तिकै हाम्रो टेक्स्टमा के आयो, रेड आउटलाइन आयो है। त्यो रेड आउटलाइनको कलर तल सारेर चेन्ज त गर्न मिल्यो, तर तपाईँले यहाँ जस्तै मैले जतिसुकै यहाँ चेन्जेस गरेँ भने पनि है, यो डिसेबल गर्ने बित्तिकै त्यो सबै चेन्जेस चाहिँ हट्छ है, हट्छ है। सो यसलाई इनेबल गर्नु भनेको यो देखाउनको मात्र काम होइन, एक्चुअल इफेक्टमा पनि असर पार्छ यसले। सो यसको काम चाहिँ के हो, हाम्रो बर्डर राख्ने काम हो है टेक्स्टमा। सो व्हाइटमा मलाई ब्ल्याक बर्डर राख्नु छ, अनि मानौँ यो ब्ल्याक बर्डरलाई मलाई अलिक मोटो बनाउनु छ भने थिकनेस यहाँबाट कन्ट्रोल गर्न मिल्यो है। ओपेसिटी भनेको ट्रान्सप्यारेन्सी, अब यसले पुरा टेक्स्टको ओपेसिटी चाहिँ कन्ट्रोल गरिरहेको छैन है, मेरो उसको मात्र, मेरो आउटलाइनको मात्र कन्ट्रोल गरिरहेको छ यसले है, ट्रान्सप्यारेन्सी। सो त्यो भयो, थिकनेस हामीले यहाँबाट सार्न ओर्न मिल्यो। अनि कलर सलर चुज गर्नको लागि यताबाट गर्न मिलिहाल्यो। अब आउटलाइनको कलरमा पनि ग्रेडियन्ट राख्नु मिल्दो रहेछ है यहाँ हेर्नु, सो त्यो पनि गर्न मिल्यो। अनि सफ्टनेस त्यही नै हो, सफ्टनेस भनेको चाहिँ कतिको, जस्तै अहिले त यो एकदम ठ्याक्क ठ्याक्क छ नि त एजेस होइन, यसलाई कसरी बनाउने, यसलाई सफ्ट बनाउने भनेको मात्र हो क्या।
अलिक ब्लेन्ड गर्न खोज्ने, त्यही नै हो सफ्टनेस भनेको। सो हामीले फर्स्टबाट सलिड फिल गर्न मिल्छ, सेकेन्डबाट रेड आउटलाइन गर्न मिल्छ, अहिले मलाई चाहिएन। थर्डमा चाहिँ ब्ल्याक स्याडो मिल्छ। जस्तै मैले अघिको इक्जाम्पलमा चाहिँ यहाँनिर राखेको छु मैले टेक्स्ट मानौँ है, अब यहाँनिर मेरो टेक्स्ट स्ट्यान्ड आउट भइरहेन नि त। सो मैले के युज गर्न मिल्छ भन्दा मैले ब्ल्याक स्याडो युज गर्न मिल्छ क्या, मेरो टेक्स्ट पपअप हुन्छ क्या। तर अब यो ब्ल्याक स्याडो त कस्तो हार्स छ क्या, राम्रो देखिरहेन नि त। त्यही भएर मैले यसलाई राम्रो देखाउनको तल तल सारेँ भने सुरुमा चाहिँ पोजिसन भन्ने कुरा हुन्छ है। सो पोजिसनले चाहिँ के गर्छ भन्दाखेरि अहिले यसलाई सफ्ट नबनाइकन देखायो भने मजाले देखिन्छ होइन है। मैले अफसेटमा यतापट्टि सारेँ नि, यसले ड्रप स्याडोले बेसिकली मेरो कुनै पनि कुराको पछाडि टेक्स्ट सरी स्याडो राखिदिरहेको छ क्या है। अब मेरो टेक्स्टको पछाडि टेक्स्टको स्याडो आइरहेछ। सो अफसेटबाट चाहिँ यसलाई सार्न ओर्न मिल्यो है। अब बाई डिफल्ट चाहिँ यो यसमा हुन्छ, तर मैले यसलाई 0, यसमा पनि 0 गरेँ भने चाहिँ यो ठ्याक्कै यसको तल गयो क्या। त्यही भएर बिलाएको जस्तो चाहिँ देखिरहेको यो यहाँनिर हेर्दाखेरि है, तर अझ यसको तल चाहिँ छ क्या त्यो स्याडो है, बिलाएको जस्तो देखि चाहिँ रहेको तर छ। मैले जस्ट यसको अफसेटलाई 0 गरेँ, अहिले 0.5 राख्छु, 0.5 धेरै देखिँदो रहेछ, ल थोरै कम गरौँ, 0.05 राखौँ ल। यति छेउमा चाहिँ देखिरहेको नि त हाम्रो टेक्स्ट त्यो ऊ छ भनेर। अब यसमा तपाईँले सफ्टनेस भन्ने कुरा हुन्छ है। तपाईँ सफ्टनेस चाहिँ एक्स र वाइको बराबर बढाउनु भनेर रेकमेन्ड गर्छु म। सफ्टनेस बढाउनु भयो भने चाहिँ यो पछाडिको जुन छ यसलाई यो के हुन्छ, डिस्पर्स हुन्छ है। अघि एकदम हार्स थियो भने है, एकदम एजेस स्ट्रेट भएको थियो भने अहिले के भयो, सफ्ट भयो। सफ्टनेस भनेको बुझ्नु नै भयो। सो त्यो भयो। अनि त्यसमा त्यो गरेपछि मैले 0 गरेँ भने चाहिँ अलि राम्रो देख्यो, मेरो टेक्स्ट कस्तो पपअप भयो ल हेर्नु है। मैले अहिले के गरेको छु भन्दाखेरि ड्रप स्याडो राखेको छु, तर ठ्याक्कै यसको पछाडि राखेको छु अनि सफ्ट बनाएको छु है। त्यही भएर अब हेर्नु है, मैले डिसेबल गरेँ भने मेरो टेक्स्ट कस्तो छ, ल ब्याकग्राउन्ड आयो नि त है। सो टेक्स्टको यहाँ काम के भइरहेछ, हाम्रो टेक्स्ट पछाडि यसले के गरिदिरहेछ, यसलाई पपअप दिन काम गरिरहेको छ। ड्रप स्याडो हामी एकदम धेरै युज गर्छौँ कुनै पनि कुरामा, अनि हाम्रो टेक्स्टलाई चाहिँ रियलिस्टिक अब अथवा हाम्रो जुनै पनि कुरा छ त्यसलाई हामीले यहाँ माथि जस्तै केही कुरा ल्याएर राख्यौँ भने त यसको माथि छ, नर्मल्ली पनि केही स्याडो कास्ट गर्छ नि त त्यो कुराले होइन। सो अलिकति नेचुरल फिल दिनको लागि पनि हामी चाहिँ स्याडो एड गर्छौँ है। किन भन्दा अहिले यो एड नगर्दाखेरि ठ्याक्क टेक्स्ट मात्र माथि राखेको जस्तो देखिन्छ भने यो एड गऱ्यो भने चाहिँ ए यसको माथि छ यो जस्तो भनेर हामीलाई देखिन्छ। सो त्यो पनि कन्सिडर गरेर हामी नर्मली ड्रप स्याडो राख्छौँ। अहिले म त्यो पनि राख्नु छैन है। सो ब्ल्याक स्याडो भयो। अनि ब्लू बर्डर भनेको चाहिँ यसको पछाडि बर्डर ब्याकग्राउन्ड राख्नुको लागि हो क्या टेक्स्टको पछाडि। सो यसलाई इनेबल गरेँ मैले है, इनेबल गरेँ तर कस्तो नराम्रो आयो क्या यो है। सुरुमा झट्ट हेर्दा नराम्रो आयो, तर हामीलाई कन्ट्रोल गर्ने मिलाउने हो क्या। जस्तै सुरुमा त मलाई कलर मन परेन है, मलाई ब्ल्याक चाहियो, ब्ल्याक बनाएँ है। अब के यहाँ के भइरहेछ खासमा भन्दाखेरि चाहिँ यसले मेरो इच लेटर छ नि, इच लेटर पछाडि चाहिँ यो कालो के अरे ब्याकग्राउन्ड बनाइरहेको छ क्या, ब्लू बोर्डर भनेको छ, यो बोर्डर टाइपले ब्याकग्राउन्ड बनाइरहेको है। अब यहाँ हेर्नुहोस् तल यहाँ के हुन्छ भन्दाखेरि तल मैले सारेँ भने यहाँनिर एउटा अप्सन हुन्छ है, पिभियोटको होला सायद, साइज सियर यसमा मैले होइन साइजमा मैले कम गरेँ भने चाहिँ के भइरहेछ भन्दाखेरि मेरो इच हेर्नु है, यो खासमा यो पुरा उसको रहन्छ नि त यो ब्याकग्राउन्ड, के बुझ्यो भन्दा यो इच लेटरको पछाडि मात्र आइरहेको रहेछ क्या यो है। तर मलाई त के चाहियो यो पुरा, अनि त्यही भएर मैले यसमा जस्तै मलाई चाहिँ यसलाई राम्रो देखाउनको लागि होइन, मलाई सुरुमा यसको एक्सटेन्ड भर्टिकल हाइट यसको धेरै भयो क्या, यो माथि धेरै माथिसम्म गइरहेछ है, त्यो मलाई मन परेन, मलाई भर्टिकल हाइट त मैले घटाएँ। त्यस्तै गरी मलाई यसको हरिजेन्टल पनि मन परेन मानौँ है, मलाई अलिक कम गर्नु छ भने मैले यति कम गर्ने बित्तिकै बिचमा ग्याप ग्याप देख्यो, नराम्रो देख्यो। किन भइरहेको भन्दाखेरि यसले चाहिँ इच क्यारेक्टरको पछाडि ब्याकग्राउन्ड राखिरहेको छ है। अब हामीलाई पुरा कम्प्लिट टेक्स्टको पछाडि चाहियो नि त ब्याकग्राउन्ड त, त्यही भएर हामी यहाँनिर गएर यहाँनिर अप्सन हुन्छ हाम्रो, कहाँनिर छ क्यारेक्टर, लेभलमा हाम्रो क्यारेक्टर भनेर छ नि त, क्यारेक्टर भनेको इच लेटरलाई क्यारेक्टर भनेर मानेर यहाँ क्लिक गरेर हामीले लाइन पनि राख्ने मिल्यो अथवा टेक्स्ट पनि राख्ने मिल्यो अथवा वर्ड पनि राख्ने मिल्यो। यहाँ मैले वर्ड राखेँ भने चाहिँ एउटा वर्ड हो नि त यो, सो यो वर्डको पछाडि अब चाहिँ यसले एक्चुअली एउटा वर्डको पछाडि उ गरिरहेको छ क्या। त्यही भएर मैले यहाँनिर साइजमा गएर घटाएँ भने चाहिँ अब कसरी घटिरहेको छ साइज एक्स एक्सिसमा, यो पुरा लाइनको लागि छ भनेर बुझ्यो। अब चाहिँ मैले यहाँनिर एडिट गरेँ भने पनि राम्रो देखिन्छ। जस्तै मलाई यसको एजेस थोरै राउन्ड बनाउनु मन लाग्यो भने मैले थोरै राउन्ड बनाउँछु है, अनि मलाई यो छेउछेउमा पनि धेरै लामो लाग्यो है, अब त्यसलाई थोरै घटाउँछु म है, आफ्नो प्रिफरेन्स अनुसार मैले टेक्स्टलाई यसरी मिलाउने। अब यही कुरा चाहिँ मैले वर्डमा नगरिकन मैले नर्मल जुन माउसमा हुन्छ, सरी क्यारेक्टरमा हुन्छ, क्यारेक्टरमा गरे भए यस्तो देखिन्छ नि त होइन। त्यही भएर त्यस्तो नहोस्, हाम्रो चाहिँ हामीले टेक्स्टसँग काम गरिराखौँ, के अरे वर्डसँग काम गरिराखौँ, त्यही भएर यो वर्डमा यसरी राख्छौँ है। सो यो 5 मिनट्स ब्रेक चाहिन्छ हजुरहरूलाई।
ब्रेक भयो भने चाहिँ 12मा भयो, 17मा फेरि सुरु गरौँ ल, 5 मिनट्स ब्रेक है। वासरुम जानु है, जानु।
सर, मेरोमा यो हेर्नु न, दाभिन्चीको डाउनलोड गरिसकेपछि पनि त्यो इन्स्टल अलि के के भइरहेको छैन कि हेर्नु न एकचोटि।
हजुर, ए हुन्छ, स्क्रिन सेयर गर्नु न एकैछिन।
ल हस्, एक मिनट है, म हजुरलाई
हुन्छ,
स्क्रिन सेयर भइरहेछ सर?
भइरह।
भइरहेछ है। यहाँ डाउनलोड्समा यो गरेको होइन, अनि
हजुर, उसलाई फोल्डरमा खोल्नु त, फोल्डरमा यहाँ होइन, जस्तै हजुरको फोल्डरमा खोल्नु न, हजुरको तलपट्टि फाइल एक्सप्लोरर खोल्नु त, अनि डाउनलोड्समा जानु।
यहाँ होइन,
हो, त्यसमा जानु त। अब
यो होइन,
त्यसमा राइट क्लिक गर्नु त, राइट क्लिक,
राइट क्लिक,
तलपट्टि विनरार भन्ने अप्सन छ नि, त्यसमा गएर एक्सट्र्याक्ट here, extract here त्यो गर्नुभयो है, त्यो गर्नु 1 2 3
हजुर भयो, ओके।
ओके। त्यसको लागि चाहिँ म यस्तो गर्छु है, अब आज अहिले फेरि क्लासको बिचमा मैले हजुरलाई गर्नु थोरै टाइम लाग्छ नि त, म एउटा भिडियो स्क्रिन रेकर्ड गरेर मेरो डिभाइसमा भिडियो बनाउँछु होइन, अनि सबैलाई नै मेल गरिदिन्छु त्यो भिडियो है, म्यानेजमेन्ट टिमले मेल गरिदिनुहुन्छ।
ए स्योर स्योर, हजुर
सो आज बेलुकासम्म चाहिँ त्यो भिडियो आइपुग्छ, अनि भोलि बिहान इन्स्टल गर्दा नि हुन्छ है। सो अहिले
स्योर, मैले अहिले ब्रेक भएको भएर यसो युटिलाइज गरेँ।
ठिक छ, हो ठिक हो, ठिक हो, ठिक छ, हजुरलाई पनि ठिक हो। खासै टाइम त लाग्दैन, तर हिजोको क्लास हाम्रो 1 आवर नै त्यसमै वेस्ट भयो नि त, अनि त्यही भएर
होइन, त्यस्तो ब्रेक सकिँदा बित्तिकै म रोकिदिन्छु, नो प्रब्लम। त्यो भयो भने भइहाल्यो, भएन भने
अनि ठिक छ, ठिक छ। अहिले पढाएको बुझिरहनु भएको छ है,
मैले बुझिरहेको छु सर। अब अलिकति ह्यान्ड्स अन अलिकति भयो भने अझै अब एक दुईवटा हामीले भिडियो बनाउँदै एडिट गर्दै गर्न थाल्यौँ भने अनि अझै क्ल्यारिटी,
सिम्पलै छ, बेस्ट छ। त्यही त, अब अहिले टुल्सहरू मात्रै हेरेर आऊँ नि त हामीले, अझै केही गरेकै छैन।
तर पनि बुझिरहेको छ सर त्यो।
हो ठिक छ, यही गर्नु अनि प्र्याक्टिस नै गर्नु आफै, यही टुल्सहरू स्लाइडरहरूसँग खेल्ने हो कि सबै भनेको, एडिटिङ भनेको या टन्नै यत्रो स्लाइडरहरू छ, यो सबै चलाउने खेल्ने, कुनले के काम गर्छ हेर्ने बस्ने हो क्या, अनि त्यसरी नै सिक्ने हो। प्र्याक्टिस नगरिकन त अब त्यही तलकोमा थिच्नु, डबल क्लिक गर्नु, अनि त्यो दाभिन्ची माथिको छ नि फर्स्टवाला, त्यसलाई पनि राइट क्लिक गरेर फेरि एक्सट्र्याक्ट here गर्नु विनरारबाट, एक्सट्र्याक्ट here.
अब हजुर,
म नि एकचोटि वासरुम गएर आउँछु है।
Sure sir sure.
अब कन्टिन्यू गरौँ है। दिपकजी, हामी यस्तो गरौँ, क्लासपछि 5 मिनट्स एक्स्ट्रा बसेर गरौँ न है।
हवस्,
यो इन्स्टल एकैछिनमा हुन्छ। अब धेरै टाइम यो इन्स्टल हजुर
स्योर स्योर। यो उस चाहिँ भयो सर, यो एक्सट्र्याक्ट चाहिँ भयो अब।
त्यो इन्स्टल जब गर्ने त्यसपछि हामीले प्याच चलाउनु युज गर्नुपर्छ, 5 मिनट जति लाग्छ, त्यो पछि गरौँ है। अहिले क्लासपछि ठ्याक्क 5 मिनट हुन्छ।
हजुर हजुर हस्
एक्सट्र्याक्ट गरेर इन्स्टल गर्दै गर्दा हुन्छ तपाईँको चाहिँ, त्यो हजुर आउनुहोस्।
हस् हस्, स्योर।
सो यहाँ कन्टिन्यू गरौँ है। हामीले यसो टेक्स्ट हेऱ्यौँ है, टेक्स्टको काम चाहिँ त्यो हो। अब जस्तै यहाँ के बोलिरहनु भएको त्यही अनुसार यो टेक्स्टलाई मिलाएर हाल्नु है त यहाँनिर है। के बोलिरहनु भएको
सर त्यो हामीलाई त्यो तपाईँको त्यो ब्याकग्राउन्डको त्यो डेस्कटप सेयर छ नि, त्यो आउँदाखेरि त्यसको आवाज चाहिँ तपाईँले एडिट गर्दाखेरि अनलाइनमा चाहिँ आवाज चाहिँ आउँदैन सर, त्यो भिडियोको कि
यो भिडियोको अडियो हजुरहरूलाई आइराखेन?
आएको छैन सर त्यो चाहिँ नि।
ए मेरो भनेपछि स्क्रिनसट गर्दाखेरि ए अहिले स्क्रिनसट भएको छैन, अहिले स्क्रिनसट नै भएको छैन।
स्क्रिन सेयरको स्क्रिन चाहिँ आइरहेको हुन्छ, त्यो त्यसको
अब हेर्नु त,
आएको छैन सर आवाज,
फेरि आएको छैन।
आएको छैन सर,
ए ओके, अब आउँछ होला,
एआईलाई आफ्नो बेस्ट फ्रेन्ड बनाउनु। सब
आएको छ है अब।
अहिले आएको छ सर।
ओके, सो यहाँ एआईलाई आफ्नो बेस्ट फ्रेन्ड बनाउनु भन्नुभएको छ, त्यही नै लेखौँ ल। एआईलाई आफ्नो, टेक्स्ट धेरै ठुलो छ, आफ्नो बेस्ट फ्रेन्ड बनाउनुहोस् है। अझ सानो गरौँ। अनि यसलाई के गरौँ, हामी नर्मली टेक्स्ट राख्ने एरिया भनेको यो एरिया हो है, तर अहिले हेर्नको लागि चाहिँ सजिलो होस् भनेर यहाँनिर राख्नु। अब यहाँनिर के छ भन्दा यसमा थोरै ग्याप बढी भयो क्या, अनि राम्रो देखिएन। त्यही भएर हामी के गर्ने, लाइन स्पेसिङलाई थोरै घटाउने अनि ग्याप कम हुन्छ है। ग्याप कम भएपछि अघि नै भन्दा राम्रो देख्यो। अब हेर्नु है डिफ्रेन्स, यसमा भन्दा यसमा राम्रो देख्यो नि त। सो यसरी राख्छौँ, एआईलाई आफ्नो बेस्ट फ्रेन्ड बनाउनुहोस् भन्नुभएको है। अब हजुर सोध्न लाग्नु अघि हजुर ध्यान चाहिँ दिनु है।
लास्ट।
एआईलाई आफ्नो
एआईलाई आफ्नो बेस्ट फ्रेन्ड बनाउनु।
त्यो भनेको छ है। सो अब यो टेक्स्टलाई चाहिँ मलाई यहाँ माथि राख्नु छैन क्या, मलाई यो एरियामा राख्नु छ। तर मैले यो एरियामा राख्नु खोज्दाखेरि के के कुरा कन्सिडर गर्नुपर्छ भन्दा सोसियल मिडियामा हामीले यो त हाम्रो सोसियल मिडियाको लागि एडिट गर्दैछौँ नि त, के हुन्छ भन्दाखेरि यो एरियामा चाहिँ हाम्रो लाइकवाला बटन अथवा फलोवरवाला बटनहरू आइरहेको हुन्छ क्या। त्यही भएर हामी यहाँ टेक्स्ट राख्यौँ भने चाहिँ टेक्स्ट छेकिन्छ। त्यही भएर त्यसलाई मिनिमाइज गर्न हामीले टेक्स्ट अझ सानो बनाउनु पऱ्यो कि त है। अब मेरो केसमा चाहिँ मैले थोरै, हामीले यो केसमा चाहिँ यति सानो बनायौँ भने यहाँ अट्छ पनि अनि हाम्रो टेक्स्ट पनि क्लियरै बुझिन्छ है। तर क्लियर त टेक्स्ट त पपअप भएको छैन। सो यो टेक्स्टलाई पपअप गराउनुको लागि ट्रान्सफर्मर सेटिङमा जाउँ अनि त्यसपछि ब्ल्याक स्याडोलाई इनेबल गऱ्यौँ भने हाम्रो टेक्स्ट पपअप भयो। तर पपअप भए पनि के चाहिँ मलाई चित्त बुझेन भन्दाखेरि हाम्रो अलि धेरै जस्तो देखियो कि यो कालो अलिक चित्त बुझेन, थोरै कम गर्नु पऱ्यो, यति कम गर्छु म है। ओपेसिटी त्यसको घटाउनु मतलब मैले इफेक्टलाई घटाइरहेको छु कि ओभरअल ड्रप स्याडोको है। सो अघि नै मैले सफ्टनेस चाहिँ मिलाइसकेको छु नि त यसमा, सो त्यही इनेबल मात्रै गरेँ अनि थोरै ओपेसिटी घटाएँ। अब मेरो टेक्स्ट चाहिँ मजाले देखिरहेको छ है। अब अघि यो टप ब्लू के अरे ब्ल्याक स्याडो नराख्दा कस्तो देखिरहेको थियो मेरो टेक्स्ट, तर अहिले पपअप भयो नि त है। सो यो टेक्स्ट चाहिँ हेर्दाखेरि बुझिन्छ भने देखिन्छ भने। अब यसलाई अहिले त मेरोमा यो मैले रेजोल्युसन कम गरेर फुलमा राखेर हेरेँ भने अझ मजाले देखिन्छ टेक्स्ट है, मजाले देखिरहेको टेक्स्ट। सो ठिक छ। अब मलाई के गर्नु पर्यो यहाँनिर भन्दाखेरि कलर पनि चेन्ज गर्नु है त। कलर यस्तो हार्स कलर राख्नुभन्दा यस्तो येल्लो जाउँ, फेरि तल जाउँ, यतिमा राख्नु मिल्यो, कलर सलर चेन्ज गर्नु मिल्यो। तर व्हाइटमै राम्रो देखिन्छ जस्तो छ अहिले है। यो के राख्नु भन्दा हामीलाई व्हाइटमै राम्रो देखायो, व्हाइटमै राखौँ। अनि यो टेक्स्ट त अलिक बोरिङ ब्ल्यान्ड भयो है। अब हाम्रो हुकमा त हामीलाई राम्रो टेक्स्ट चाहिन्छ। त्यो टेक्स्टलाई डिजाइन गर्नको लागि चाहिँ हामीसँग एकदम धेरै तरिकाहरू छन् है। त्यसको लागि चाहिँ तपाईँले राइट क्लिक गर्नुभयो भने क्यारेक्टर लेभल स्टाइलिङ भन्ने हुन्छ है। क्यारेक्टर लेभल स्टाइलिङ तर मैले सिकाउँदाखेरि फ्युजन ठिक छ ल। क्यारेक्टर लेभल स्टाइलिङलाई हजुर इनेबल गर्नु होइन, इनेबल गर्नु। इनेबल गरिसकेपछि चाहिँ यहाँ त केही पनि भएन नि त। तर हामीले के चाहिँ गर्न मिल्छ यहाँ इनेबल गरेपछि भन्दाखेरि यहाँ यो माथिको अप्सनमा गएपछि यो इनेबल नगरिकन पनि जान चाहिँ मिल्छ है। फेरि मैले क्यारेक्टर लेभल इनेबल गर्नु पर्दैन, यो माथि अप्सन अभाइलेबल हुन्छ। यो अप्सन चाहिँ के हो खासमा भन्दाखेरि यसले चाहिँ हामीलाई फ्युजन पेजमा लग्छ क्या। जस्तै हामी एडिट यो पेजमा गर्छौँ, अनि हामीलाई अलिक मोसन ग्राफिक्स राम्रो खालको चाहियो भने हामी फ्युजन पेजमा जान्छौँ भनेको थिएँ नि मैले है। फ्युजन पेजमा चाहिँ अब सबैभन्दा प्लेहरूको माथि जुन छ नि, मैले नर्मली फ्युजन पेजमा थिचेँ भने प्लेहरूको माथि जे छ, जस्तै अहिले सबभन्दा माथि V2 छ नि त होइन टाइम लाइनमा, अनि त्यसको माथि प्लेहरू छ, त्यही भएर फ्युजनमा गयो भने यो टेक्स्टलाई चाहिँ फ्युजन पेजमा देखाउँछ कि यसरी है। तर मैले यहाँ जस्तै भिडियो माथि लगेर मेरो प्लेयर भिडियो माथि छ, सबभन्दा माथिको भनेको V1 नै हो, अनि भने चाहिँ फ्युजनमा थिच्दाखेरि मेरो भिडियो आउँछ फ्युजनमा है। है सो अहिले चाहिँ मैले टेक्स्टलाई खेलाउनु खोजिरहेको छु। यहाँ गएर सिधै फ्युजनमा गए पनि भयो, अरू हजुरले यो अप्सन थिच्नु भयो भने हजुर फ्युजन ट्याबमा पुग्नुहुन्छ है। फ्युजन ट्याबमा अब के हुन्छ भन्दाखेरि अघि हामीले टेक्स्ट इन्सपेक्ट गर्दाखेरि जे जे अप्सन थियो नि त्यो अप्सनहरू त छँदैछ है, प्लस हामीले अरू एक्स्ट्रा अप्सनहरू पनि के के पाउँछौँ भन्दा यो अरू कुराहरू चाहिँ नहेर्नु है, यो एकैचोटि डिफ्रेन्ट इन्टरफेस देखिरहेको, यो पछि एक्सप्लोर गर्छौँ। अहिले हामी टेक्स्टलाई कस्टमाइज मात्र गर्न आएको, हामी यो कुनै पनि टुलहरू युज गर्दैनौँ है, के पनि गर्दैनौँ यिनीहरू, टेक्स्टलाई मात्र फोकस गर्नु ल। हामी यो टेक्स्टलाई अलिकति राम्रो देखाउनको लागि आएको है। सो यहाँनिर मैले राइट क्लिक गरेर मैले के गरेँ, टेक्स्टबाट म फ्युजन पेजमा आएँ यहाँ गएर, अनि यहाँ राइट क्लिक गरेर क्यारेक्टर लेभल स्टाइलिङमा इनेबल गरेँ। त्यो इनेबल गरेपछि के देख्ने हुन्छ भन्दा माथि मोडिफायर्स भन्ने ट्याबमा हामी जान मिल्छ, तर अहिले केही पनि छैन नि यहाँ। के गर्ने भन्दा हजुरले अब चाहिँ हजुरको माउस चाहिँ यहाँनिर स्क्रिनमा त्यसरी चलाउनु मिल्छ। अनि यहाँनिर जस्तै मलाई एआईलाई चाहिँ डिफ्रेन्ट कलरमा देखाउनु छ अरे है भने कन्ट्रोल थिचेर स्क्रोल माथि गर्दा जुम हुन्छ है। अनि यसमा चाहिँ हामीले जेड थिच्यो भने यस्तो आउँछ, जेड थिच्यो भने फेरि जस्तै यहाँनिर हामीले जुम गरेर जेड थिच्दाखेरि के हुन्छ, यो मिल्छ नि त अटोमेटिकली, हाम्रो यो जुम इन छ भने जेड थिच्यो भने मिल्छ नि त। तर फ्युजन पेजमा चाहिँ त्यस्तो हुँदैन है, जेड थिच्यो भने यस्तो हुन्छ। त्यही भएर यहाँ गएर हामीले म्यानुअली फिट गर्नु थोरै जुम गरौँ अहिले है, थोरै जुम गरौँ मिलाउँ यसलाई। अनि एआईलाई आफ्नो मलाई एआईलाई चाहिँ डिफ्रेन्ट कलर गर्नु छ। अब सुरुमा मैले क्यारेक्टर लेभल स्टाइलिङ अन गर्ने, त्यसपछि म के गर्छु एआईलाई सेलेक्ट गर्छु है। एआईलाई म सेलेक्ट गरेँ, अरू कुनैलाई सेलेक्ट गर्दिनँ, यसरी एआईलाई मात्र सेलेक्ट गरेँ। अनि त्यसपछि म के गर्छु मोडिफायर्समा जान्छु। अब के हुन्छ भन्दाखेरि मैले क्यारेक्टर लेभल स्टाइलिङ इनेबल गरेको छु, अनि मैले दुईवटा क्यारेक्टर सेलेक्ट गरेको छु होइन, ए र आई। भनेपछि मैले यहाँ जे जे चेन्जेस बनाउँछु नि त्यो एआईलाई मात्र लाग्छ क्या त्यो चेन्जेस है, त्यो चेन्जेस एआईलाई मात्र लाग्छ। सो मैले यहाँ फन्ट चेन्ज गरेँ भने पनि सबैको फन्ट सेम हुन्छ, एआईको मात्र फन्ट चेन्ज हुन्छ क्या, किनभने मैले त्यसलाई मात्र सेलेक्ट गरेको छु है। अब एआईलाई चाहिँ जस्तो मलाई इम्प्याक्ट भन्ने अर्को फन्टमा राख्न मन लाग्यो है, त्यसो यो फन्टमा राख्नु मन लाग्यो अथवा अरू कुनै फन्टमा राख्नु मन लाग्यो है भने एआई चाहिँ मलाई इन्टर भन्ने फन्टमा राख्नु मन लाग्यो है भने यो फन्ट चुज गरेँ मैले। अब मिडियम मैले कसले कसरी आफ्नो तरिकाले मैले यसलाई कस्टमाइज गरेँ है, ल सेमी बोल्डमा राखेँ। त्यसपछि कलर पनि चेन्ज गर्नु मिल्ने है। सो कलर चेन्ज गर्ने येलो राखौँ एआईलाई चाहिँ भने यो के भयो, एआईको मात्र कलर चेन्ज भयो। सो यहाँनिर हामीले के गर्यौँ, इन्डिभिजुअल क्यारेक्टरको कलर कसरी चेन्ज गर्ने भनेर चाहिँ सिक्यौँ है। त्यसको लागि चाहिँ हामी फ्युजन पेजमा आयौँ, तर यो फ्युजन पेज केही पनि चलाएनौँ हामीले, टेक्स्ट नै चलाइराखौँ है। त्यही कुरा हामीले यहाँ बसेर चाहिँ गर्न मिल्दैन, क्यारेक्टर लेभल स्टाइलिङ गरे पनि त्यसको लागि फ्युजनमै जानुपर्छ है। अनि एआईलाई आफ्नो बेस्ट फ्रेन्ड बनाउनुहोस् भनेर आयो। अब यसमा चाहिँ के भइरहेछ भन्दाखेरि हामीले अझ मजाले कति धेरै कुराहरू गर्न मिल्छ क्या हाम्रो टेक्स्टलाई पपअप गर्नको लागि। जस्तो यति तल राख्यो भने अलिक मजाले देखिरहेको टेक्स्ट है। ओके, सो यसरी राख्नु मिल्यो। अब यो भिडियोलाई चाहिँ अझ राम्रो देखाउनको लागि हामी कति कुरा गर्नुपर्छ। फर्स्टमा त ब्याकग्राउन्ड रिमुभ गर्नुपर्छ। एउटा ग्रिन स्क्रिनवाला भिडियो हो है, ग्रिन स्क्रिनवाला भिडियो, यसमा ब्याकग्राउन्ड रिमुभ गर्नुपर्छ। ब्याकग्राउन्ड रिमुभ गर्नको लागि हामी किङ गर्छौँ अथवा मास्किङ पनि गर्न मिल्यो, त्यो पछि बुझ्ने कन्सेप्टहरू है। आज हामी इन्टरफेस र टुल मात्रै हेर्दा त्यो त्यहाँनिर नजाउँ। सो टेक्स्ट हाल्यौँ हामीले, टेक्स्टमा कलर सलर चेन्ज गर्न सिक्यौँ, टेक्स्टमा के के गर्नुपर्छ त्यति बुझ्यौँ है। त्यो केही गरेको छैन। अरू के गरौँ भन्दाखेरि जस्तै एउटा इन्टरनेटमा एकदम भाइरल इफेक्ट छ क्या एउटा, त्यो म क्रिएट गर्न सिकाउँछ है त टेक्स्टबाट। जस्तै त्यो टेक्स्ट यहाँनिर ल्याएँ मैले, यहाँनिर मैले कुनै कुरा लेखेँ है त। अब हजुरले इफेक्ट चाहिँ देख्नु भएको कि छैन इन्टरनेटमा। जस्तै टेक्स्ट यहाँनिर ल्याएँ मैले, अनि थोरै उयो गरेँ, मेरो फन्टमा यहाँनिर हेलभेटिका भन्ने फन्ट राखेँ होइन, यो फन्ट राखेँ, अनि साइज अलिक कम गरेँ, माथि लगेँ। अनि त्यसपछि मलाई के गर्नु मन लाग्यो भन्दा मलाई यो टेक्स्ट अलि जस्तै यहाँनिर भाइरल लेखेँ मैले टेक्स्ट चाहिँ अलि अलि मोटो बनाउँ ल, बोल्ड बनाउँ। अब यो टेक्स्टमा मैले जस्तै हामीले हिजो कम्पोजिट भन्ने पनि हेरेको थियौँ नि, थाहा छ हजुरले याद गर्नुभयो भने हिजो हामीले भिडियोको यो सेटिङ्सवाला पार्ट हेर्दाखेरि चाहिँ कम्पोजिट भन्ने पनि हुन्छ भनेको थिएँ। अनि नर्मली यो भिडियोमा चेन्ज गर्दाखेरि चाहिँ केही पनि देखाएको थिएन, तर टेक्स्टमा गयो भने चाहिँ कम्पोजिट इफेक्टमा जस्तै टाइटल्स साइडमा सेटिङ्स भएपछि फेरि यसमा दिँदा त्यही देखाउँछ। यहाँनिर गएर मैले डिफ्रेन्स भन्नेमा चुज गरेँ भने चाहिँ अब अहिले हेर्दाखेरि के के देखिरहेको नि त। डिफ्रेन्सले चाहिँ के गर्छ भन्दाखेरि मेरो ब्याकग्राउन्डमा जे छ नि त्यसलाई त्यो कलरको नेगेटिभ देखाउनु खोज्छ क्या, बुझ्नुभयो? मेरो टेक्स्ट त त्यसलाई व्हाइटै हुनुपर्छ, मेरो अरू कुनै टेक्स्ट कलरको टेक्स्ट छ भने त्यसले इन्टरफियर गर्छ होइन। मैले प्रपर व्हाइट राखेर डिफ्रेन्समा लगेँ भने चाहिँ यो जुन टेक्स्टवाला एरिया छ नि, त्यो टेक्स्टवाला एरियाकोमा चाहिँ नेगेटिभ कलर देखाउँछ। नेगेटिभ कलर भनेको थाहा छ हजुरहरूलाई? नेगेटिभ कलर भनेको थाहा छ? थाहा छैन? हजुरले त्यो फोटो खिच्दाखेरि कालो पार्ट सेतो, सेतो पार्ट कालो भएको फोटोहरू देख्नु होला नि, त्यस्तो फोटो है, यस्तो फोटो क्या। यो डिफ्रेन्सले पनि हजुरको व्हाइट टेक्स्ट छ भने अनि हजुरले डिफ्रेन्स अप्लाई गर्नुभयो भने नि त्यो टेक्स्टमा यो नेगेटिभ इफेक्ट आउँछ क्या। अनि त्यही भएर हाम्रो टेक्स्ट कस्तो कुल देखिन्छ क्या। जस्तै यहाँनिर छ है, यहाँनिर राख्दाखेरि अब त्यति मजाले पपअप नहोला, यसमा ग्लो सो लगाउनु मिल्छ, अथवा हामीले ब्याकग्राउन्डको ब्राइटनेस बढाएर घटाएर एकदम धेरै कुरा गर्नु मिल्छ। तर नर्मल्ली पनि त्यस्तो गऱ्यो भने कम्पोजिटको काम पनि हामीले यहाँनिर टाइटल जस्तै टेक्स्टमा पनि कम्पोजिटिङहरू चाहिँ गर्न मिल्छ है भनेर चाहिँ देखाएको मैले। अनि प्लस यो वाला इफेक्ट चाहिँ एकदम ऊ छ क्या, एकदम धेरै युज भइरहेको अहिले सोसियल मिडियामा है। जस्तै हजुरले मोटिभेसन एडिटहरू देख्नुभयो भने त्यसमा यो वाला टेक्स्ट एकदम धेरै आइरहेको हुन्छ क्या। इफ इन्स्टाग्राममा धेरै युज गर्नुहुन्छ भने बुझ्नु होला, हजुर बुझ्नु होला।
बुझेँ। अहिले I'm dying accident कि के भन्ने एउटा रहेछ नि, अनि त्यसमा टक्क एउटा एउटा गरेर आउँछ।
ठिक छ। सो यसरी यसरी यो वाला भयो है। अनि अर्को कुरा भनेको ए जस्तै मैले क्यारेक्टर लेभल स्टाइलिङहरूलाई सिकाइसकेँ होइन, त्यसमा म कस्तो एउटा दामी कुरा गर्नुहुन्छ क्या। जस्तै क्यारेक्टर लेभल स्टाइलिङमा जाउँ फेरि है, क्यारेक्टर हाम्रो यहाँबाट रिमुभ गर्ने हो, हाम्रो अलरेडी अन छ है, केही पनि गर्नु परेन। यहाँनिर जाउँ फ्युजनमा। जस्तै मैले अघि हजुरहरूले के भनेको थिएँ भन्दा यहाँ हामीले इन्डिभिजुअल एकचोटि क्यारेक्टर लेभल स्टाइलिङ इनेबल गरिसकेपछि फेरि टुल्समा चेन्ज गरेर हुँदैन है। हामीले यो सेलेक्ट गऱ्यो नि होइन, क्यारेक्टर लेभल स्टाइलिङ इनेबल छ। अनि त्यसपछि मैले टेक्स्टमा जाउँ फेरि होइन, ओके। सो मैले टुल्समा नै बसेर अनि यसलाई सेलेक्ट गरेँ। अब मलाई बनाउनुसको कलर चेन्ज गर्न मन लाग्यो, अनि यसमा खिचाएर सबै कलर चेन्ज हुन्छ क्या। हेर्नुहोस्, टुल्समा बसेर गर्न चाहिँ हुँदैन है, हामीले मोडिफायर्स भन्नेमै जानुपर्छ है माथिपट्टि। यो स्विच गर्नु चाहिँ नबिर्सिनु होला। सो यहाँ के गर्न मिल्छ भन्दा जस्तै यो टेक्स्टलाई चाहिँ मैले आफ्नो तरिकाले कस्टमाइज गर्न मन लाग्यो कि मलाई भन्नाले मलाई एआईलाई यहाँनिर राख्न मन लाग्यो, बनाउनुसलाई यहाँनिर राख्न मन लाग्यो, बेस्ट फ्रेन्डलाई यहाँनिर, आफ्नोलाई यहाँनिर राख्न मन लाग्यो भने के गर्न मिल्छ भन्दा कि त मैले छुट्टा छुट्टै लेख्नु पऱ्यो त्यो सबै टेक्स्टहरू अनि एउटा बक्सलाई इन्डिभिजुअली चेन्ज गर्नु पऱ्यो, कि त मैले क्यारेक्टर लेभल स्टाइलिङमा जस्तै एआई यहाँ छ है, मलाई एआईलाई अझ ठुलो बनाउनु मन लाग्यो, सरी यहाँनिरबाट ठुलो बनाएर हुँदैन, मोडिफायर्समा जाने होइन, एआईलाई मैले अझ ठुलो बनाएँ होइन, एआईलाई आफ्नो बेस्ट फ्रेन्ड बनाउनुहोस् भनेको छ नि, बेस्ट फ्रेन्ड बनाउनुहोस् लाई आफ्नोलाई पनि अझ ठुलो बनाएँ मैले, अनि बनाउनुहोस्लाई चाहिँ अझ सानो बनाएँ ल है। सो यसरी मैले यहाँनिरबाट टेक्स्टहरूलाई चाहिँ कस्टमाइज गर्न मिल्छ क्या। तर यति मात्रै होइन, मलाई त्यसलाई चाहिँ माथि लाउन मन लाग्यो यो दुइटालाई चाहिँ होइन, यो दुइटालाई चाहिँ ट्रान्सफर्ममा जाने, मोडिफायर्समै ट्रान्सफर्ममा जाने, अनि यसलाई माथि लगेँ मैले, यतिमा राखेँ। त्यसपछि आफ्नोलाई पनि मैले सारेँ यहाँनिर राखेँ। अब आफ्नो तरिकाले क्या, अब कहाँ राख्न मन छ त्यहीँनिर राखिदिने है। आफ्नो डिजाइन, अब डिजाइन स्किल्स युज गर्ने नि, देखाउने नि, मलाई यस्तो आफ्नो आँखालाई कहाँ राख्दा चित्त बुझ्छ क्या। अब आफ्नो थोरै डिजाइन सेन्स चाहिँ हुनुपर्छ, लाइलाई अझ सानो बनाउनु, टेक्स्ट राम्रो देखिराख्यो धेरै ठुलो भएर। ल आफ्नो ट्रान्सफर्म सार्ने खेलाउने है। सो अघि हाम्रो सिम्पल टेक्स्ट सिधा राखेको टेक्स्ट अहिले यस्तो देखिरहेको थियो यहाँनिर है। सो त्यो सबै के गरी गर्ने रहेछ, क्यारेक्टर लेभल स्टाइलिङबाट हामीले यो सब कुरा चाहिँ अचिभ गर्न मिल्दो रहेछ है। इन्डिभिजुअल टेक्स्टसँग चाहिँ इन्डिभिजुअल क्यारेक्टरलाई चाहिँ सेलेक्ट गरी गरी है हामीले एआईलाई आफ्नो बेस्ट फ्रेन्ड बनाउनुहोस्। ल कसरी कसरी गर्ने इन्डिभिजुअली आफ्नो तरिकाले। यसमा स्पेसिङ कम गरौँ, जे जे जति पनि आफूलाई चित्त नबुझेसम्म गर्न मिल्यो है बनाउनुलाई। यो अहिले त्यसको राम्रो देखिरहेन, मैले बुझाउन मात्रै गरेको है। ल यसलाई आफ्नो यति देखाउनु, यसलाई अर्कोमा देखाउँ न त, बेस्ट फ्रेन्ड बनाउनुहोस् भनेर जसरी पनि राख्ने मिल्यो, जसरी पनि राख्ने मिल्यो। यसमा प्लस अनि हामीले जस्तै की फ्रेमिङ युज गरेर राइट अन इफेक्टहरू राख्यौँ भने चाहिँ होइन, जस्तै तल मैले राइट अन इफेक्ट सिकाएको थिएँ नि, बन्द खुल्ला है, की फ्रेम राखेर यसलाई यस्तो खालको एनिमेट गऱ्यो भने गर्न मिल्यो, अथवा इच टेक्स्टलाई मात्रै देखाउने गरी एनिमेट गर्न मिल्छ, धेरै कुरा गर्न मिल्छ। त्यो चाहिँ हामी फ्युजन पेज अलिक मजाले बुझ्ने बेलामा बुझ्छौँ है। सो अहिले चाहिँ यसरी यसरी कस्टमाइज गर्न मिल्दो रहेछ टेक्स्टलाई भनेर चाहिँ बुझौँ है त। सो यतिकै त यो लेआउट राम्रो देखिरहेको छैन, तर यसरी कस्टमाइज गर्न मिल्छ भनेर चाहिँ बुझ्नु है।
एआईलाई।
सो अहिले चाहिँ यो नर्मली नै राम्रो देखिरहेको थियो, यसलाई रिसेट गरिदिन्छु म।
क्यारेक्टर लेभल स्टाइलिङ रिमुभ गर्नु, रिमुभ क्यारेक्टर लेभल स्टाइलिङ गऱ्यो भने आफै ठिक भयो। मैले भर्खर के गरेर बुझ्नुभयो नि, राइट क्लिक गरेर रिमुभ क्यारेक्टर लेभल स्टाइलिङ गरेँ है। तर मलाई त्यो कलर चाहिँ चाहिरहेको, कलर चाहिँ मलाई एआईलाई हाइलाइटै गर्नु छ भने म फेरि क्यारेक्टर लेभल स्टाइलिङमा जान्छु, फ्युजनमा जान्छु, एआईलाई सेलेक्ट गर्छु है, कलरलाई चाहिँ येल्लो बनाउँछु, सरी यहाँबाट होइन यहाँबाट गर्छु, साइज बढाउँछु है। ल यति गर्दाखेरि राम्रो देख्यो। येल्लो नराख्नु
जस्तो यो बिफोर एन्ड आफ्टर बनाउनलाई चाहिँ के गर्नुपर्छ?
हजुर, बिफोर एन्ड आफ्टर बनाउनु भन्नाले
जस्तै जस्तो एउटा चेन्ज गर्नुभयो नि, डिफ्रेन्ट हेर्नलाई क्या, चेन्ज गर्नुभन्दा अगाडि र गरिसकेपछिको डिफ्रेन्ट
ए त्यसरी हेर्ने, त्यो कन्ट्रोल यसरी हेर्ने, एकैचोटि त साइड बाई साइड हेर्न मिल्दैन। कन्ट्रोल जी थिच्ने अनि कन्ट्रोल सिफ्ट जेड थिच्ने, त्यसरी कन्ट्रोल जेड थिच्नुभयो भने हेर्नु है, जस्तै मैले येल्लो छ होइन टेक्स्ट, मैले ब्लू बनाएँ होइन, अब ब्लूमा कस्तो देखिन्छ येल्लोमा कस्तो देखिन्छ भनेर मलाई हेर्नु पऱ्यो भने पी थिचेर, यहाँ पी थिचेर पनि हुँदैन।
कन्ट्रोल के भन्नु,
फेरि यहाँ के गर्नु, अब जस्तो जुम गरेँ कन्ट्रोल जेड थिच्यो भने फेरि के हुन्छ, अघिको येल्लो चाहिँ त्यसरी देखाउँछ। कन्ट्रोल सिफ्ट अनि जेड, तपाईँको पनि कमान्ड सिफ्ट अनि जेड है, कन्ट्रोल जेड अथवा कन्ट्रोल सिफ्ट जेड थिच्यो भने चाहिँ रिडु हुन्छ। कन्ट्रोल सिफ्ट कन्ट्रोल जेडले अन्डु गर्छ भने कन्ट्रोल सिफ्ट र जेडले चाहिँ रिडु गर्छ है। सो कन्ट्रोल जेड गरौँ, अहिले हाम्रो येल्लोमा छ। सो यही नै भयो हाम्रो है एआईलाई
एआईलाई आफ्नो बेस्ट फ्रेन्ड बनाउनु।
बेस्ट फ्रेन्ड बनाउनु चाहिँ
कमान्ड र के भन्नु है?
कमान्ड सिफ्ट जेड। त्यो हजुरकोमा खुल्ला खाता ट्राई गर्नु न, टेक्स्ट हाल्नु गर्नु, त्यो गर्दै गर्दै हेर्दै गर्नु। बरु क्लासको बिचमा लाइक एउटा कुरा पढाइसकेपछि 5 मिनट्स आफै ट्राई गर्छु सफ्टवेयरमा चलाएर भन्नुहुन्छ भने त्यसरी त्यसरी गर्दै गए पनि होइन बिर्सिन्छ होइन।
फेरि पढ्दा पढ्दै
सो अहिलेसम्म मैले दिँदै भने त्यही कुराहरू फेरि ट्राई गर्नु न ल, टेक्स्ट राख्नु, टेक्स्टलाई अलिअलि कस्टमाइज गर्नु अनि आफ्नो आफ्नो टेक्स्ट कसरी कस्टमाइज गर्नु भन्नु देखाउनु ल। मलाई 5 मिनट्स चाहिँ त्यो गर्नु है, 35 भयो, 40सम्म चाहिँ टेक्स्ट एड गर्नु, टेक्स्टमा कलरहरू हाल्नु, ऊहरू हाल्नु होइन, आफै एक्सपेरिमेन्ट गर्नु, टेक्स्ट हाल्दा है फन्टहरू हाल्नु, क्यारेक्टर लेभल स्टाइलिङ गर्नु। ल त्यसपछि त्यति बेलासम्म हामी हजुरको इन्स्टल गरौँ न त, हजुरको सफ्टवेयरै छैन अहिले। मनिषी बुझिरहनु भएको छ है, मैले हजुरलाई सोध्नै भएको छुइनँ, नि
बुझिरहेको छु।
गरी पनि रहनु भएको छ साइड बाई साइड।
अब गर्ने हो।
अब भन्नु न, त्यो पनि गरिदिनु। दाभिन्ची इन्स्टल भयो है। अब के गर्ने, हामी प्याच गर्छौँ, अब अनइन्स्टल नगर्नु ठिक छ। फेरि उसमा जाँदा फाइल एक्सप्लोररमा ओपन फाइल त्यो गर्नु पर्दैन हजुर, तलपट्टि जानु, तल फाइल एक्सप्लोरर खोल्नु त अघिको
ए ओके, एकछिन। अब यसमा के गर्नु पर्यो सर?
त्यो त्यसमा केही पनि गर्ने होइन। त्यो अहिले हाम्रो की माग्छ, हामीले यतिकै खोल्यौँ भने होइन, त्यो बन्द गर्नु, त्यो नगर्ने अहिले।
हो
त्यो हामी यसलाई बाइपास गर्नु पऱ्यो, किनभने हामीले क्र्याक हालिरहेको कि यो सफ्टवेयर $300को सफ्टवेयर हो यो खासमा, हामीले क्र्याक हाल्यो नि त।
हो,
अनि त्यही भएर फाइल एक्सप्लोररमा जानु त, अघि नै हामीले डाउनलोड गरेकै फोल्डरमा गएर हामी फेरि यसको प्याच इन्स्टल गर्छौँ कि, त्यो गरेपछि चाहिँ बाइपास हुन्छ।
अघि हामी यहाँसम्म थियौँ सर।
ओके, सो अब प्याचर भन्ने जुन छ नि
प्याचर हजुर।
हो त्यो खोल्नु त। यसमा ए ब्याक जानु त। हजुरले ऊवाला डाउनलोड गर्नुभयो क्या, म्याकवाला? होइन होइन, त्यस्तो विन्डोज ए इमुलेटर R2R sorry, त्यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नु।
होइन होइन, यो विन्डोजवाला हो।
इमुलेटर R2R छ नि, त्यसलाई राइट क्लिक गरेर एक्सट्र्याक्ट here गर्नु।
यसलाई
विनरार एक्सट्र्याक्ट here तलपट्टि, त्यहाँ होइन, विनरार अनि एक्सट्र्याक्ट here.
एक्सट्र्याक्ट Extract here
हजुर
भयो।
भयो। अब त्यसमा सेटअप DVRMU भन्ने छ नि, त्यसमा डबल क्लिक गर्नु त।
यसमा
अनि त्यो इन्स्टल गर्नु। जता इन्स्टल गऱ्यो भने केही फरक पर्दैन। सर इन्स्टल गर्नु, नेक्स्ट नेक्स्ट इन्स्टल इन्स्टल, बन्द गर्नु, फिनिस, त्यो बन्द गरिदिनु। ओके, सो DVR भनेर सर्च गर्नु त, विन्डोज की थिचेर, विन्डोज की थिच्नु किबोर्डमा, अनि DVR भनेर त्यो खोल्नु।
डिभी
हो, त्यो खोल्नु फर्स्टवाला।
माथि।
हजुर हजुर, अब यसले हामीलाई यहाँ लान्छ है। फर्स्टवाला र सेकेन्डवाला खोल्छौँ म, हामी पालै पालो। पहिला फर्स्टवाला खोल्नु ल।
खोल्ने, डबल क्लिक।
हजुर, ओके भयो है। अब सेकेन्डवाला, ओके भयो। अब थर्डवाला, ओके। अब केही गर्नु पर्दैन, बन्द गरिदिनु सबै। दाविन्ची खोल्नु, अब खोल्छ।
यहाँबाट खोल्दा हुन्छ सर।
हजुर, रेकर्डिङ हेरिरहनु भएको भने चाहिँ थोरै अगाडि गएर स्किप गर्नु है यो वाला सेक्सन, कि त हजुर हेर्नु प्र्याक्टिस गर्दै भयो। रेकर्डिङ हेरिरहनु हुन्छ नि त आज एक्सन हेरेर। यो अलिक यो वाला पार्टमा त केही राख्नु ल। अब खुल्छ। दिपक सर, हजुरले मैले भनेको कुराहरू हिजोको क्लास आज क्लास ठ्याक्क प्र्याक्टिस गर्नु ल। प्रोजेक्टहरू खोल्न आउँछ हजुरलाई?
हामी यहाँसम्म आइपुग्यो है। अब
न्यू प्रोजेक्ट गर्नु न तलपट्टि।
यसमा चाहिँ न्यू प्रोजेक्ट गर्नु पर्यो।
क्लास 3 लेख्नु, डे 3 क्लास 3 डे लेखे नि भयो। हजुरसँग टिम्स छ है, मैले एउटा भिडियो डाउनलोड गर्नु भनेको थिएँ, रिसोर्सेसमा हालेर गर्नुभएको छ
हजुर हजुर, एक मिनट है। हामी टिम्समा
रिसोर्सेसमा।
रिसोर्सेस के हो सर?
हजुर हजुर हजुर।
यहाँ खान्दा पनि
ए त्यो बिचमा आएन भने के गर्ने भन्दाखेरि यो इन्सपेक्टर खोलिदिने कि। इन्सपेक्टर किन आएन?
यहाँनिर
कहाँनिर छ इन्सपेक्टर? ए यहाँ त्यो, ए कहाँ छ इन्सपेक्टरै देखिनँ मैले।
यहाँनिर त्यहाँ।
यो त्यो हो। ए ल भइहाल्यो, यति बिचमा आउँछ, योभन्दा आउँदैन मजाले, ठ्याक्कै बिचमा चाहिँ आउँदैन, तर यति बिच बिचमै छ। अब हेर्नु हजुरलाई प्रोजेक्ट सेटिङ्स बनाउनु आउँछ दिपकजी? मैले सिकाएको थिएँ नि
आउँछ सर, आउँछ, म गरिहालौँ है।
प्रोजेक्ट सेटिङ्स बनाउनु। हामी अहिले कट पेजमा छौँ, एडिट पेजमा जाने तलपट्टि।
प्रोजेक्ट सेटिङ यहाँबाट है सर?
अहिले त्यहाँ अनि त्यहाँ सुरुमै त्यो नगर्नु न, हामी एडिट पेजमा जाउँ न। अहिले हामी कट पेजमा छौँ, तल्लोपट्टि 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 डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन छ हेर्नु त। तल्लोपट्टि दाविन्ची रिजल्भ स्टुडियो लेखेको साइडमा अब एडिट पेजमा जाने।
हजुर,
अब गर्नु, इम्पोर्ट गर्नु। अनि
ओके, पहिला ओके हामीलाई
हाम्रो 4K video हो, 4K 30 FPS को सेटअप गरौँ न तल लगेर। अल्ट्रा HD माथि माथि गइसक्यो, बिस्तारै माथि लानु, माथि माथि हो, तिनीहरू छ भने त अल्ट्रा HD भनेर 3840 इन्टु भनेर हो
यो 3840 into 21। Okay, यो चाहिँ हाम्रो
हो, त्यो चिज हो। अनि तलपट्टि टाइम एन्ड फ्रेम रेटमा 30 बनाउनु, हो 30 बनाउनु,
यो चाहिँ हामीले 4K को काम गर्दाखेरि जहिले पनि प्रायः 30 is adorable है।
हो हो 30 भयो। किन भन्दा 30 राख्यौँ भने हामीले माथि नै छ भने तल केही पनि चलाउनु पर्दैन हामीले अहिले माथि गर्नु त।
ओके,
युज भर्टिकल रेजोल्युसनलाई इनेबल गर्नु,
भर्टिकल ओके,
इनेबल गर्नु, सेभ गर्नु। सो हाम्रो प्रोजेक्ट बन्यो। अब त्यो भिडियोलाई यहाँनिर इम्पोर्ट गर्नु, राइट क्लिक गरेर इम्पोर्ट गर्नु पनि मिल्यो, अर मिडिया पुलमै हुनुहुन्छ हजुर, बुझ्नु हजुर गर्दै हुन्छ। टेक्स्ट हाल्नुभयो है, तपाईँले आफ्नो त्यो राख्नु भएको सुरुमा, त्यो अरू पनि लेख्नु भएको छ र कि?
अनि यो मात्र
ए लेख्नु भएको, ठिक छ, गर्दै हुन्छ होइन। प्लेन कस्टमाइज गर्दा आज घरमा गएर तपाईँहरू टेक्स्टलाई मास्टर गर्नु ट्राई गर्नु न होला, टेक्स्टहरू गर्नु आज असाइनमेन्टै गरौँ न है।
यो अब यो भिडियो हेर्दा कति बिर्सिनुहुन्छ होइन, भिडियो हेर्दै गर्दै गर्नुपर्छ।
किन भन्दा तपाईँ टेक्स्टमा मजाले चलाउनु सिक्नुभयो भने पनि अरूहरूमा त्यो सिमिलर सिमिलरै हुन्छ नि सेटिङ्सहरू। टेक्स्ट हेर्नु अनि इन्टरफेसको मिडिया पुलहरू हेर्नु, सुरुमा अगाडि ल्याउनु न तपाईँको टाइम लाइनमा त्यसलाई अगाडिपट्टिको पार्ट पोर्सन सेलेक्ट गर्नु
यो
भइसक्यो ल, गर्नु भएन, सुरुमै आइसक्यो ल, भयो। के सोध्नु भएको?
यहाँबाट
हजुर
ब्लेडले चाहिँ काटिँदैन होइन?
बी थिच्नु भयो भने त्यो सेलेक्ट गर्नु। अब
ओके, मैले यहाँ चाहिँ यति चाहिँ मतलब जहाँबाट मैले लाइन हालेँ त्यहीँबाट काट्न पाएँ होइन?
दुईचोटि काट्नु भयो तपाईँले, कन्ट्रोल चेक थिच्नु त, एकचोटि काटिसकेको छ। अब दुईचोटि काट्नु फेरि थिच्नु, एकचोटि काट्नु, काट्नु, अब कता काट्ने?
यता काट्ने।
हो त्यहाँ गएर काट्नु, फेरि अगाडि गएर त्यहाँबाट त्यति काट्नु, त्यति पार्ट काट्ने हो।
अनि यो बिचको पार्ट मात्रै जान्छ? ए, नत्र यहाँदेखि यहाँसम्म मलाई यो काट्नु छ भने यहाँदेखि यहाँसम्म काट्नु।
त्यसो त बिचमा तपाईँले टुक्रा त्यसलाई सेपरेट सेगमेन्ट बनाइसक्नु भयो नि त, अब त्यसलाई सेलेक्ट गर्ने, त्यसलाई मात्रै काट्ने।
ए, त मलाई यहाँबाट यहाँ पनि क्लिक गर्ने, त्यहाँ सुरुमा पनि स्टार्ट।
सुरुमा क्लिक गर्नु पर्दैन, सुरुमा क्लिक गर्ने, त्यहाँ क्लिक गर्ने अनि एउटा पोर्सन सेलेक्ट डिलिट हुन्छ नि त एकचोटिमा त, त्यही पोर्सन सेलेक्ट गर्ने, त्यही डिलिट हुन्छ।
फर इक्जाम्पल चाहिएन, भिडियो मात्रै चाहियो त कता लिने?
अडियो चाहिएन, भिडियो मात्रै चाहियो भन्दामा भन्नाले
दुईवटा आयो नि, मलाई भिडियो मात्रै चाहियो।
भिडियो मात्रै चाहियो भने अडियो चाहिएन भने अडियो डिलिट गर्ने।
डाइरेक्ट यहाँ आए पनि अडियो डिलिट गरिदिने होइन?
मिलिहाल्छ नि, अनलिङ्क गर्नु त, त्यो दुइटा जस्तै लिङ्क छ, माथिपट्टि अनलिङ्क गर्दा त्यसरी गर्ने, डिलिट गर्ने। सोर्स मोनिटर हजुरले खोज्नु भयो र अन्त सोर्स मोनिटर खोज्ने माथिपट्टि गएर थिचेँ, तर हामीलाई सोर्स मोनिटर कामै छैन। हजुर कट गर्नु। केही क्वेसन छ भने पनि सोध्नु है, यो टाइममा प्र्याक्टिस गरिरहँदाखेरि केही बुझ्नु भएन अथवा कन्फ्युजिङ लाग्यो भने त्यो हेर्नुमा
सर भिडियो एकदम स्लो ल्याग आइरहेको छ नि सर, त्यो डिभाइसले गर्दा फेरि कि?
ए त्यस्तो त्यो त नेटले गर्दा हुनुपर्छ, हाम्रो खासै यहाँ ल्याग भएन है।
ए
हुन्छ, त्यो म यता कुरा गर्छु है म्यानेजमेन्टसँग, त्यसको लागि चाहिँ
हस्।
म भोलि अर्को डिभाइस ल्याउँछु अनि त्यसपछि फिक्स हुन्छ है, नभए डिभाइस नै दिनु भयो त्यस्तो नहुनुपर्ने।
यो लाइन छ नि सर रातो,
हजुर
यसलाई डाइरेक्ट मलाई स्टार्टिङमा फेरि लग्नु छ, यो माउस मात्रै जान्छ, अर्को पनि
यता सिधै माथि गएर ट्याप गर्नु न, हेर्नु त स्क्रिन माथि त्यहाँ हेर्नु त पछाडिपट्टि स्क्रिनमा हेर्नु त, यहाँ जस्तै यहाँ आउनु पऱ्यो भने यहाँ गएर ट्याप गर्ने, यता यता तल ट्याप गरेर चाहिँ भएन, यो माथि स्केल छ नि होइन। तपाईँको भिडियोको सबै लेन्थहरू चाहिँ यहाँ हुन्छ है, लेन्थको इन्फर्मेसन चाहिँ यतापट्टि यो एरियामा। जस्तै भिडियो ट्रान्जिसनहरू पनि हाल्दै ट्राई गर्दै गरेको हुन्छ है। अब अहिले प्र्याक्टिस गर्नु एकचोटि म हालेर देखाइहाल्छु। जस्तै हामी एकचोटि हेर्नु त गुरुजी मोनिटर हेर्नु ल, एकचोटि स्क्रिनमा हेर्नु ल। अघि मैले इफेक्ट्स हालेको थिइनँ है, मेरोमा ल्याग भइरहेको थियो। जस्तै टुल बक्समा गएर हामीले टन्नै इफेक्ट्सहरू पाउँछ भने नि, भिडियो ट्रान्जिसन्स भनेको के हो भन्दा जस्तै भिडियो छ है, यो भिडियोको चाहिँ हार्ड कट छ नि त, मलाई ट्रान्जिसन हाल्नु पऱ्यो है भने तल गएर मैले कुनै पनि ट्रान्जिसन सेलेक्ट गर्दा हाल्नु मिल्यो है। अब यो चाहिँ एकदम ब्ल्यान्डवाला ट्रान्जिसन छ, हामी यस्तो ट्रान्जिसन युज गर्दैनौँ कि अहिले यस्तो ट्रान्जिसन युज गऱ्यो भने भिडियो नै नराम्रो देखिन्छ क्या। तर पनि अब सिक्नको लागि कसरी हाल्ने भनेर सिक्नको लागि कन्ट्रोल गर्नको लागि चाहिँ तपाईँले जस्तै यो चेकर वाइप भन्ने छ है, मैले यसलाई यहाँनिर हालेँ भने मैले ड्र्याग गरेर भिडियो दुइटाको ग्यापको बिचमा गरेर छोड्ने हो है यसलाई है। कि त हजुरले दुइटालाई सेलेक्ट गरेर चेकर वाइपमा डबल ट्याप गर्नु भने यहाँ अगाडि मात्रै भयो, हामीलाई चाहिएको यहाँ हो है, यो पार्टमा हो। तर तानेर यहाँनिर ड्रप गर्नुभयो भने चाहिँ कसरी आउँछ देख्नुभयो नि, यसरी आउँदो रहेछ यो चाहिँ है। त्यो ट्रान्जिसन त्यस्तो राम्रो छैन, म राम्रो राम्रो ट्रान्जिसनहरू कसरी हाल्ने के गर्ने सिकाउँछु।
तर यो छ। अब यसमा पनि हेर्नु इफेक्ट, यसमा क्लिक गर्ने बित्तिकै नि मैले अहिले केमा क्लिक गरिरहेको छु, भिडियोमा क्लिक गरेको ट्रान्जिसनवाला पोर्सन यसरी आउँछ नि, यसमा क्लिक गरेको छु। अब यो ट्रान्जिसनको लेन्थलाई बढाउन घटाउन नि मिल्छ है तपाईँहरूले। जस्तै अहिले ट्रान्जिसनको लेन्थ कति छ भन्दाखेरि यहाँ क्लिक गऱ्यो भने 1 सेकेन्डको रहेछ है। ठ्याक्क यहाँ ट्रान्जिसन भनेर देखाइरहेको नि माथिपट्टि देख्नुभयो। यसमा चाहिँ भिडियो अडियो इफेक्ट केही पनि छैन, ट्रान्जिसन मात्रै हिँड्नुपर्छ। 1 सेकेन्डको रहेछ। अब मलाई 1 सेकेन्ड लामो, अलिक लामो लाग्यो, मलाई स्लो लाग्यो भने 0.5 लेख्नु मिल्यो है। 0.5 गऱ्यो भने 15 फ्रेम्समा चाहिँ मेरो ट्रान्जिसन हुन्छ। मेरो 30 फ्रेमको भिडियो हो नि त, त्यही भएर 1 सेकेन्ड राख्दा 30वटा फ्रेममा यहाँ 1 2 3 4 30वटा फ्रेममा मेरो ट्रान्जिसन छ है। त्यसै गरी मलाई 15वटा फ्रेममा चाहियो भने 15वटा
यसरी टाँगेर पनि ल्याउन मिल्छ नि त होइन?
हो, त्यो नि भन्न त्यसो तानो नि गर्न मिल्यो। आफूलाई कति ठिक्क लाग्छ यतिसम्ममा चाहिँ भयो हुन्छ है जस्तो लाग्छ भने यतिसम्म राख्ने है, त्यो गर्न नि मिल्यो। अनि त्यसपछि अरू के के गर्न मिल्दो रहेछ, जस्तै यहाँनिर बिचमा आउँदाखेरि यो इफेक्टमा चाहिँ कलर कलर टाइपको रहेछ क्या, पर्पल र ऊ आइरहेको, त्यो पनि यहाँ छ। त्यो कलर पनि कस्टमाइज गर्न मिल्यो, सबै कुरा कस्टमाइज गर्न मिल्यो। अब हाम्रो ब्याकग्राउन्ड ग्रिन ग्रिन टाइपको छ, यहाँ ग्रिनै राखौँ, अलिक मजाले ब्लेन्ड होस्। यहाँनिर जाउँ, ओरेन्ज कलरको लुगा लगाउनु भएको छ, पिक स्क्रिन कलर गरौँ अनि ओरेन्ज ओरेन्ज टाइपको कुनै ठाउँबाट उठाउँ ल। अब ग्रिन र ओरेन्ज भयो हाम्रो ट्रान्जिसनमा। सो हाम्रो भिडियो अनुसारले ट्रान्जिसन के भयो, कस्टमाइज भयो है। र एडिट गर्दाखेरि चाहिँ सक्दो भिडियोसँग रेजोनेट हुने टाइपको कलरहरू चाहिँ युज गऱ्यो भने राम्रो देखिन्छ। तर मैले यहाँनिर चाहिँ ग्रिनको सट्टा येल्लो किन युज गरेँ एआई लेख्दाखेरि भन्दाखेरि येल्लो अलिक मजाले पप हुन्छ क्या, एकदम इजिली देखिने भएर नि त। सो येल्लो राखेको है है। गर्नु ट्रान्जिसनहरू पनि राख्नु ट्राई गर्नु। अनि कहिलेकाहीँ चाहिँ ट्रान्जिसनहरू राख्न मिल्दैन, किन पनि मिल्दैन त्यो अहिले म बुझाउँछु, एकछिन ट्राई गर्नु न। यो यसको बिचमा राख्नु मिल्छ, ट्राई गर्नु के बनाउनु। अब ठ्याक्क सकिन लागेको गर्नु न, थोरै ट्रान्जिसनहरू के के हो भनेर सकाइदिइहाल्छु नि त, अनि हजुर घरै गएर प्र्याक्टिस गर्नु है।
हुन्छ हुन्छ, त्यही गर्नु, घरमा हामी प्र्याक्टिस गरिहाल्छ यहाँनिर।
हो हो त्यही गर्नु है। ल जस्तै अब यो वाला पार्ट मानौँ मैले अहिलेको लागि काटेँ ल, अहिले मैले बुझाउनुको लागि मैले काटेर मैले यहाँबाट निकालेँ, यहाँ ल्याएँ है। अब मैले के गर्नु पऱ्यो भन्दा यो पार्ट काटेँ मैले, मानौँ मेरो दुइटा फरक फरक भिडियो हो है, फरक फरक भिडियो मान्न त पाइहाल्यो नि। अब मैले यो भिडियोहरूलाई जोडेँ, अनि यो भिडियो जोड्दाखेरि मानौँ अब अहिले त एकदम स्मुथली फ्लो भइ नै हाल्छ, तर मानौँ स्मुथली फ्लो भइरहेन, त्यही भएर मलाई के हाल्न मन लाग्यो, ट्रान्जिसन हाल्न मन लाग्यो। यसमा मैले कुन ट्रान्जिसन हालेको छु त्यही ट्रान्जिसन मलाई यसमा नै हाल्न मन लाग्यो है भने म फेरि कहाँ जान्छु, यहाँ जान्छु, सार्छु सार्छु त्यो ट्रान्जिसन खोज्छु। यो चेकर वाइप भनेर यहाँ गएर यहाँ हाल्न खोज्यो भने चाहिँ यो त्यसमा सधैँ चाहिँ ट्रान्जिसन यति मजाले आइदिँदैन क्या। ट्रान्जिसन यहाँ गरौँ गरौँ, सधैँ सधैँ ट्रान्जिसन हाल्नु मिल्दैन क्या, किन मिल्दैन भन्दाखेरि यो केसमा चाहिँ फेरि मिल्यो। अर्को एउटा भिडियो ट्र्याक गरौँ ल, अनि ठ्याक्कै बुझ्नुहुन्छ तपाईँले। यहाँ ल, यो भिडियो भयो हाम्रो है, यो भिडियो भयो। अनि म अर्को एउटा भिडियो आउँछु, म ट्रान्जिसनको हजुरलाई थोरै कन्सेप्ट बुझाइदिन्छु, किन काम गर्छ, कसरी काम गर्दैन, कुन बेलामा। अलिक हाल्न खोज्यो ट्रान्जिसन नै हालिरहेको हुँदैन, अनि ग्लिच भयो भनेर। सो यो एउटा क्लिप छ, म अर्को एउटा क्लिप तान्छु ल, अहिले बुझाउनको लागि मात्र ताने हाम्रो यो क्लिप चाहिँ। कुनै एउटा भिडियो क्लिप तान्छु म, यसै एउटा भिडियो क्लिपमा पनि तानेँ ल है, अहिले बुझाउनुको लागि मात्र हो ल, त्यो तानेँ है। अब यो दुइटा भिडियोको बिचमा ट्रान्जिसन हाल्न मन लाग्यो अरे है, चेकर बाई ट्रान्जिसन भने आइ नै राखेन क्या, हाल्न खोजिरहेको छु आइराखेन। यहाँनिर मैले हाल्न खोज्दाखेरि त मजाले आउँछ नि त ट्रान्जिसन है, यसरी आयो नि त है, यहाँ ड्र्याग गर्ने बित्तिकै यसरी आउँछ है। तर यहाँनिर मैले त्यो ट्रान्जिसन हाल्न खोजेँ भने आइराखेन क्या, सेलेक्ट नगर्दा भनेर सेलेक्ट गरेँ मैले है, अनि ल्याग भयो मेरो क्र्यास हुनसक्छ। साह्रै यहाँ हाल्न खोजेँ आइ नै राखेन क्या, यहाँ बिचमा लगेर रोकेँ ल मैले यसलाई है, यहाँ लगेँ, दुइटालाई सेलेक्ट गरेँ मैले, हाल्न खोज्छु आउँदैन, जति गरेँ नि आउँदैन। त्यो किन आउँदैन भन्दाखेरि चाहिँ के हुन्छ हाम्रो भिडियोमा भन्दाखेरि यो जस्तै यो भिडियो चाहिँ यहाँ एन्ड भएको छ है, यो भिडियो यहाँ सुरु भएको छ। मैले भनेर फ्रेम्सको कन्सेप्ट भएन नि, हाम्रो भिडियो भनेको खासमा इमेजेस मात्र हो है, यहाँदेखि इमेज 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 छ, यहाँदेखि इमेज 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 छ है। अब यहाँ चाहिँ के भएको छ भन्दाखेरि ट्रान्जिसनले काम गर्नको लागि नि है, ट्रान्जिसनले चाहिँ सिधै यो फ्रेम र यो फ्रेमको बिचमा के देखाउनको लागि नि यहाँ बिचमा पनि अरू केही फ्रेमहरू हुनुपर्छ क्या, मतलब। तर यहाँनिर त यसको पछि कुनै फ्रेमै छैन नि, यो यहाँ एन्ड भएको नि, यो पनि यहाँ बल्ल सुरु भएको नि त, यसको अगाडि कुनै फ्रेम छैन, यसको पछाडि कुनै फ्रेम छैन। ट्रान्जिसन हाल्दाखेरि चाहिँ यसले जस्तै यहाँनिर ट्रान्जिसन हाल्न खोज्छ भने यसको पछाडि पनि केही फ्रेम होस् भन्न खोज्छ क्या है, त्यो फ्रेममा चाहिँ अनि यसले ट्रान्जिसन अप्लाई गर्ने हो क्या खासमा। जस्तै अहिले यहाँबाट स्वाइप गर्दाखेरि त आएको जस्तो देखिरहेको होइन, तर यहाँनिर ड्र्याग गर्नलाई आइराखेन, मान्दैन।
त्यसलाई सल्भ गर्न हामीले के गर्न मिल्छ भन्दा यसलाई हामीले केही फ्रेम अगाडि लाने होइन, यसलाई हामीले केही फ्रेम पछाडि लाने होइन। यति गऱ्यौँ भने अनि फेरि जोड्यौँ, अब हाल्न खोज्यौँ भने चाहिँ आउँछ क्या है। अघि यसरी हाल्न खोज्दा आइरहेको थिएन नि,
त्यसरी अगाडि पछाडि गर्दाखेरि त्यहाँनिर उयो हुँदैन।
भिडियो काटिन्छ काटिन्छ। तर त्यही हो, त्यही त्यस्तो केसमा अब हामी सबै ठाउँमा यसरी ट्रान्जिसन रब गर्न मिल्दैन भनेर हामीले बुझ्नु पऱ्यो क्या। त्यस्तो केसमा चाहिँ नकाटिकन जस्तै अबको आयो किन भन्दा बिचमा फ्रेम्सहरू खोज्छ क्या, यसपछि पनि फ्रेम्सहरू खोज्छ। जस्तै यहाँनिर किन भन्दा यहाँनिर आउँदाखेरि पनि तपाईँले यहाँ पछाडि फ्रेम देखिरहनु भएको क्या, थोरै थोरै यो भिडियोको क्लिप देखिरहनु भएको क्या, तलपट्टि देख्नुभयो सुरुमा है। तर अब यहाँनिर के हुन्छ यो नहुँदाखेरि भन्दाखेरि त यहाँनिर आउँछौँ हामी, तर यसको पछाडि यो भिडियो फ्रेम देखाउने केही बाँकी जस्तै सर्कल्सहरू अर्को नै हालौँ न, अलिक बुझिने टाइपको हालौँ, स्लाइड हालौँ है, आइराखेन ठिक छ। यसलाई यति गरौँ, यति गरौँ, स्लाइडलाई हालौँ यहाँनिर होइन। अब यहाँनिर स्लाइड आउँदाखेरि पनि यो भिडियो त यहाँ एन्ड भइसक्यो नि त खासमा, तर यो फ्रेम हामीले देखिराखौँ नि यहाँ, यो ट्रान्जिसनलाई चाहिँ यो भिडियोको अगाडिको इन्फर्मेसन थोरै चाहिन्छ क्या। तर हामीसँग चाहिँ यो भिडियो पनि यतिमा छ, यो भिडियो पनि यतिमा छ भने फुलमा छ भने के इन्फर्मेसन नै भएन कि यसलाई खेलाउनको लागि, त्यही भएर यो ट्रान्जिसन लाग्दैन है। सो त्यस्तो केसमा ट्रान्जिसन लागेन भने चाहिँ के गर्ने, त्यो गर्ने। तर अब हामीले आफै पनि एसेट्सहरू एड गरेर ट्रान्जिसनहरू एड गर्न मिल्छ। जस्तै यो त यहाँ सफ्टवेयरमा भएको ट्रान्जिसनहरू भयो है। अब हामीले प्रिसेटहरू इन्स्टल गर्दा आफै पनि कति ट्रान्जिसनहरू एड गर्न मिल्छ क्या। तल
जस्तै अहिले त तपाईँले यो ट्रान्जेक्सन दिनुहुन्छ होइन,
म एउटा जस्तै हालेर सिकाउँछु अहिले इक्जाम्पल।
जस्तै तपाईँले ट्रान्जेक्सन दिनुहुन्छ हामीलाई होइन, अरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
इन्टरनेटबाट जस्तै अब युट्युबमा पनि सर्च गऱ्यौँ भने होइन, जस्तै युट्युबमा जानुभयो अनि फिल्म बर्न ट्रान्जिसन सर्च गर्नु पऱ्यो है भने क्वेसन सोद्धाखेरि माइक बोकौँ है फेरि अनलाइनमा।
इन्टरनेटबाट डाउनलोड गर्नु।
फिल्म बर्न ट्रान्जिसन यो भयो है। अब मैले यहाँबाट डाउनलोड गर्नु मिल्यो क्या, यो एसेट हो क्या खासमा। यो हामीले के जस्तो यो कसरी भिडियोमा युज गर्नु जस्तो लाग्ला, कस्तो मजाले युज गर्न मिल्छ क्या। जस्तै मसँग चाहिँ मेरो डिभाइसमा छ होइन, अब यो भिडियो हटाइदिउँ, अब मलाई त्यो चाहिँ जस्तै मास्टरमा जाउँ, अब मलाई अर्को बिन बनाउनु मन लाग्यो है। यो बिनमा चाहिँ म के हाल्छु, मेरो एसेट्सहरू हाल्छु ल, एसेट्स हाल्छु ल है। यसरी मलाई अर्गनाइज वेमा काम गर्न मन लाग्यो, मलाई क्लटर चाहियो नि त, एसेट्स पऱ्यो। अब मसँग डिभाइसमा चाहिँ त्यो एसेट्स छ अरे मानौँ है, मैले मसँग डीमा जाउँ, भिडियो एडिटिङ my stuff है, यहाँनिर चाहिँ मैले फिल्म बर्न इफेक्टहरू चाहिँ छ मसँग, ट्रान्जिसन चाहिँ छ है मसँग। अब मलाई यो वाला चाहिरहेको भने यहाँ हाल्छु है। यो नर्मल्ली हेर्ने हो भने नि यो के पनि होइन कि यो यति हो, यसलाई कसरी भिडियोमा युज गर्नु जस्तो हुन्छ। सो हामीलाई के गर्छौँ भन्दा मानौँ यो ठाउँमा चाहिँ म फिल्म बर्न इफेक्ट हालेर हेर्छु ल। मैले सबैलाई सेलेक्ट गरेर अल्ट गरेर अर्को डुप्लिकेट गरेँ है, सेलेक्ट गरेर अल्ट गरेर तान्नु भयो भने डुप्लिकेट हुन्छ है। मैले अस्ति सिकाएँ। सो यसलाई यहाँ हटाउने ट्रान्जिसन, मलाई यो दुइटाको बिचमा चाहिँ फिल्म बर्न ट्रान्जिसन चाहिरहेको मानौँ है, यो ट्रान्जिसन चाहिरहेको, यसलाई अनलिङ्क गर्छु म, अनि अलिक माथि लिएर आउँछु, तल गयो, ए सरी अनलिङ्क गरेँ, यसलाई मात्रै सिलेक्ट गरेँ, ओके अब आउँदैन, जिरो। सो हेर्नु है, सो यहाँनिर छ ल, थोरै माथि लगौँ, यहाँनिर हेर्नु है, यस्तो देखिरहेको नराम्रो देखिरहेको। तर यसलाई एज अ ट्रान्जिसन कसरी युज गर्ने एसेट भन्दाखेरि अघि मैले एउटा कम्पोजिट भन्ने कुरा बुझाएको थिएँ नि हजुरहरूलाई, कम्पोजिटिङ भनेको नर्मल। अब यहाँनिर एडमा जानुभयो भने के गर्छ यसले, ब्ल्याक पार्ट हटाउँछ क्या भिडियोको है। त्यसै गरी कलरमा जानुभयो भने कुनै जस्तै मोडहरू हो क्या यिनीहरू, अब माथि तल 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 साथै हेर्नु न, कुनै ब्ल्याक पार्टहरू कुनै डिफ्रेन्समा भने नेगेटिभ कलर देखाउँछ, अन्त नेगेटिभ कलर देखेर डिभाइड एक्सकर्सन होइन, hard mix, hard light, hue, light and color, linear burn, कुन राख्दाखेरि चाहिँ राम्रो देखिन्छ हेर्ने क्या। अब हामीलाई चाहिँ नर्मली यस्तो राख्दाखेरि लाइट एन्ड राख्दा पनि भयो, अथवा स्क्रिन राख्दा पनि हुन्छ, स्क्रिन भन्ने हुन्छ है, यो राख्दा पनि हुन्छ है, स्क्रिन राखौँ है। कम्पोजिट मोडमा मैले केही पनि गरेन, भिडियोमा गएँ अनि इन्सपेक्टरमा कम्पोजिट मोडमा स्क्रिन मात्र राखेको है। अब ओपेसिटी पनि बढाउनु घटाउनु मिल्छ त्यसको। अब यो ट्रान्जिसन प्ले गरेर भोल्युम यसको थोरै कम गरौँ, यहाँ क्लिक गरेर यसरी साट्न पनि मिल्यो, भोल्युम डाउन गर्न मिल्यो होइन। अरू मैले के सिकाएको थिएँ, अडियोमा क्लिक गर्ने तलपट्टि। अब यो लिङ्क हुँदाखेरि जस्तै अघि मैले अन गरेको थिएँ, यो लिङ्क हुँदाखेरि चाहिँ मैले यो सेलेक्ट गरेँ, मैले अडियो नै सेलेक्ट गरेँ भने पनि यहाँ भिडियोको सेटिङ्स देखाइरहेको नि त। सो यहाँ माथिपट्टि भिडियोकोबाट अडियोमा गयो भने चाहिँ बल्ल अडियोको सेटिङ्स देखायो है। मलाई अडियो बढाउनु, मलाई अडियोसम्म थोरै घटाउनु छ, ट्रान्जिसन धेरै लाउड भयो है। अनि त्यसपछि अब प्ले गर्छु है, अझ अझ मिलिराख्ने है। अब यसलाई मिलाउँदै मिलाउँदै जाने, जस्तै यो पार्टमा चाहिँ ठ्याक्कै भिडियो स्विच हुँदाखेरि राम्रो देखिन्छ क्या है, ठ्याक्क यो पार्ट भनेको ब्राइट पार्ट रहेछ है। सो यो पार्टलाई यताबाट तान्छु, यहाँनिर राख्छु है। सो यहाँनिर टक्क ब्राइट आएको छ, सट्ट चेन्ज भएको छ। यो अगाडिको पार्टलाई अझ घटाउँछु म, यो पार्टलाई म अझ घटाउँछु है।
यसरी यसरी यहाँ राखेर सुरुमा। अनि यो एउटा तपाईँ अर्को कुरा सिकाउँछु, जस्तै भिडियोमा तपाईँले अब जस्तै तपाईँको भिडियो यति सानो छ भन्दा यहाँ केही पनि देख्नुहुन्न तपाईँले अप्सन मजाले, अलिक ठुलो भयो भने यहाँ तपाईँले के अप्सन देख्नुहुन्छ, यहाँ कर्सर नजिक लगाउनु भयो भने माथिपट्टि एउटा स्लाइडर टाइपको आउँछ कि है। सो यो स्लाइडर यसरी तान्नुभयो भने के काम गर्छ यसले भन्दा यसले ओपेसिटी बढाउने घटाउने। जस्तै मेरो भिडियो यहाँ छ है, सुरुमा यसलाई मैले प्ले हेरेको भिडियो सुरुमा लगाएँ मेरो भिडियो देख्यो है, तर मैले यसलाई तान्ने बित्तिकै के हुन्छ, त्यो भिडियो हराउँछ। यसले के गर्छ, ओपेसिटी कन्ट्रोल गर्छ कि। यो पार्टमा पुरै कालो छ अनि यसको यो एङ्गल हेर्नु ल, यहाँ गएपछि उज्यालो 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 हुँदै आएको छ कि, बुझ्नुभयो? अझ बढाउँ है ल, यस्तो गर्छ, बुझ्नुभयो? यसले के गर्छ है, यसले यो काम गर्छ है। सो यसमा के पनि गर्नु मिल्यो, अब ट्रान्जिसनलाई पनि मैले सुरुमै चाहिँ बिस्तारो फेडिङ हुँदै आओस्, यतिमा आओस्, यतिमा जाओस्, मलाई मेन चाहिँ यतिमा मात्रै चाहियो ट्रान्जिसन है। अडियोमा पनि त्यही गर्नु मिल्यो, यो पार्ट लो, यो पार्ट यो, अझ अझ म के गर्छु यस्तो गरिदिन्छु कि अझ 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 अघि नभन्दा राम्रो देखियो।
यो प्रायः चाहिँ ट्रान्जिसन ल्याउँदाखेरि चाहिँ उयो के भन्छ स्क्रिनमा राख्नुपर्ने रहेछ नि।
कस्तो ए स्क्रिन मोडमा राख्नु नि भयो, अझ स्क्रिनमा राम्रो देखिराखेन भने एडमा हेर्नु, एडमा सरी एडमा कस्तो देखिन्छ हेर्नु है, कलरमा आफूले जुनमा राख्नु त्यसमा ट्रान्जिसन हेरी हेरी पनि हुन्छ क्या, ट्रान्जिसन हेरी हेरी हुन्छ कि, जस्तै सफ्ट लाइट राख्दाखेरि पनि राम्रो देखिन्छ होला है। त्यसरी हो, अब त्यो आफ्नै आफ्नै खेलाउँदै जाने क्या। अब यो ट्रान्जिसन चाहिँ खासै सही राख्ने यो भिडियोमा यो अनुसार है, तर मैले बाहिरबाट यसरी राखेर राख्न चाहिँ मिल्छ भन्ने मात्रै देखाएको है। म यो फाइल पनि प्रोभाइड चाहिँ गरिदिन्छु ल, यो ट्रान्जिसनहरू प्रोभाइड गरिदिन्छु है, जिप फाइल बनाएर ड्राइभमा हालिदिन्छु थोरै, अथवा हामीले जस्तै लाइट क्लिक्स भन्ने हुन्छ त्यसलाई पनि आफ्नै ट्रान्जिसन बनाउनु मिल्छ, आफ्नै ट्रान्जिसनहरू अलिअलि यस्तै एसेटहरूबाट क्या अलिअलि सबै नगरिकन नि कसरी बनाउनु मिल्छ भनेर हजुरलाई सिकाउनु। जस्तो मैले लाइट क्लिक्स हालेँ यहाँनिर होइन, लाइट क्लिक्स आयो यहाँनिर है। अब यसलाई पनि एज अ ट्रान्जिसन युज गर्न मिल्छ क्या मैले।
के भन्नु चाहिँ के हो
यो एसेट्सहरू नै हो क्या। अब यो भनेको चाहिँ भिडियोमा हाम्रो टन्नै एसेट्सहरू युज गर्छौँ क्या हामीले,
लाइट लिक्स भनेको नि एउटा ट्रान्जिसनको लागि के हो?
ट्रान्जिसनको लागि पनि भयो, अथवा यसलाई चाहिँ तपाईँले डिफ्रेन्समा राख्नुभयो भने, डिफ्रेन्स होइन सरी स्क्रिनमा राख्नुभयो भने यसरी तपाईँको एउटा एउटा इफेक्ट दिन खोज्छ तपाईँको भिडियोलाई भनौँ न, जसरी पनि युज गर्न मिल्यो कि। अब आफ्नो क्रिएटिभिटी हो क्या, कति टुलहरू हुन्छ, अब आफ्नो क्रिएटिभिटी कसरी युज गर्ने होइन, एज अ ट्रान्जिसन युज गर्न मिल्यो। लाइट लिक्सलाई कसरी ट्रान्जिसन बनाउनु भनेको भोलि सिकौँ है। सो यसरी हामीले ट्रान्जिसनहरू एड गर्न मिल्यो। सफ्ट लाइट स्क्रिन साइजको स्क्रिनमा आएको ठिक छ ल। अझ यसमा पनि यसलाई हामीले अझ अझ कपल अप गर्नको लागि हामीले यसमा फेरि उयो गरिदिने क्या, फेरि यसमा अर्को पनि ट्रान्जिसन एड गरिदिँदा कस्तो देखिन्छ। जस्तै भिडियो ट्रान्जिसन एउटा स्मुथ कट भन्ने हुन्छ है, अथवा फर्स्ट रिजल्भ राखौँ, फर्स्ट रिजल्भ पनि के भन्छ कालो गरिदिनु होला सायद, यो राखौँ होइन, यसको यति भनौँ, अझ अझ ब्लेन्ड गर्नु मिल्छ, लेयर गर्ने है, यसरी गर्न मिल्यो। यो ट्रान्जिसनहरू अब यो म एउटा प्रोभाइड चाहिँ गरिदिन्छु रिसोर्सेस हजुरहरूलाई। यो ट्रान्जिसन यसरी पनि हालेर पनि आफै पनि ट्राई गर्नु। सो त्यही नै होला आज क्लासमा यति। हजुरहरूको असाइनमेन्ट भनेको चाहिँ ल मैले यहाँ जे गरेको छु यति मात्र गरे पनि पुग्यो। अब क्लिपलाई कलर गर्नु, टेक्स्ट हाल्नु, टेक्स्टलाई चाहिँ कस्टमाइज गर्नु, यसरी नै कस्टमाइज गर्नुपर्छ भन्ने छैन है। अब हजुरलाई आफ्नो तरिकाले अब आफ्नो डिजाइन स्किल्स युज गर्नु, टेक्स्टलाई कता राख्नुपर्ने छ राख्नु है, अनि ट्रान्जिसन राख्नु कुनै एउटा, अनि ट्रान्जिसनको भोल्युम घटाउनु होइन। अब त्यही अनुसार आफूलाई कसरी मनपर्छ थोरै यति क्लिपलाई चाहिँ थोरै आज बुझेअनुसार यो यहाँको टुल्सहरू हेरेर कति एडिट गर्नुहुन्छ, अनि सफ्टवेयर पनि आफै नेभिगेट गर्नु न, यति यति कुराहरूमा नेभिगेट गर्नु, अनि केही कुरा बुझ्नु भएन भने आज पढाएकोहरूमध्ये होइन, त्यो भोलि बुझ्न खोज्नु सोध्नु त्यही गरौँ है। सो आज क्लास चाहिँ म यतिमा एन्ड गर्छु। एनी क्वेसन्स अनलाइनमा?
छैन।
अनि फिडब्याक नै केही भइदिनु है, हजुरलाई धेरै स्लो धेरै फास्ट जस्तो लाग्यो भने भन्नु।
ठिक छ।
अनि दिपकजी हजुरको चाहिँ के भन्नुभएको थियो नि अघि, त्यो उसको हाम्रो भिडियोको प्रब्लम भइरहेको भन्नुभएको थियो, मनिषी हजुरकोमा पनि छ त्यो इस्यु, हाम्रो अड्की अड्की आइरहेको छ भिडियो,
बेला बेलामा ल्याग खान्छ भिडियो।
बेला बेलामा ल्याग भइरहेको छ।
म एकचोटि सेयर गर्नु सर।
रिकर्डिङ पनि त्यस्तै आइरह। रिकर्डिङ पनि त्यस्तै आइरह।
ए अडियो चाहिँ ल्याग भइरहेको, भिडियो प्ले गर्दाखेरि अडियो ढिला आइरहेको छ।
रेकर्डिङमा पनि त्यस्तै छ।
ए हो, ए ओके ओके, हुन्छ हुन्छ। त्यो म भोलि अर्को डिभाइस ल्याएर हेर्छु, त्यसमा पनि प्रब्लम आयो भने चाहिँ म म्यानेजमेन्टसम्म है त। हस्, thank you.
Okay okay sir.
नेटकै समस्या होला डिभाइस भन्दा नि।
हुन्छ।
हजुर, thank you.
हस्।
त्यसो
हजुर।
निस्किँदा हुन्छ होला है।
के गर्नुपर्ने छ तपाईँको? तपाईँको पनि इन्स्टल भयो है, अब सबैको इन्स्टल भयो अलमोस्ट।